ल आजको क्लास सुरु गरौँ। च्याप्टर 10 को छङ्बो मुनुवा छङ्बो संस्कृति र जानकारी जानेको शब्द मुइन। तपाईले जान्न पर्ने शब्द यही हो। मुइन भनेको मानव रहित, नेपालीबाट बुझ्नुहुन्न तपाईले, बिना मान्छे, मान्छे नभएको आउनुस्, मान्छे नभएको भन्न खोजेको। मु जोड्यो भने यसको अर्थ हुन्छ अप्ता, अप्ता नहुनु, नभएको, बिना, नभएको, बिना अथवा नगरेको, यस्तो खालको चाहिँ, अथवा गर्नु नपर्ने, तिर्नु नपर्ने। मुको अर्थ नेगेटिभ हुन्छ भने युको अर्थ पोजिटिभ हुन्छ, यानि कि सहित भएको भन्ने अर्थ लाग्छ। इन तपाईले हानगुकिन, यहाँ इन भनेको व्यक्ति, मान्छे, ओइकुकिन विदेशी मान्छे, त्यही इन आएको। अब मु इन आयो भने यो मु यो इन दुईटा जोडेर मु इन भनेको मान्छे नभएको, बिना मान्छेको। सजिलो छ। ल तपाईलाई अर्को शब्द सोध्छु, छिसिक भनेको के अरे? छिसिक भनेको के हो? कसलाई थाहा छ? नलेज हो के, ज्ञान, ज्ञान, यसलाई भनिन्छ ज्ञान। बिना नलेज धेरै बोल्दो रहेछ फलाना मान्छे, ज्ञानै बिना भन्न पर्यो भने तपाईले यो दुईटा शब्द मध्ये अघिल्लो पछिल्लो जुन पनि शब्द प्रयोग गर्न पाउनुहुन्छ। तपाईले मु भन्ने शब्दमा अगाडिको जी मात्रै थपेर मुजी भन्नुभयो भने यो अज्ञानी भन्न खोजेको, अज्ञानी, बिना नलेज, नलेज बिनाको। मुसिक पनि भन्न सक्नुहुन्छ तपाईले। मुसिक भन्यो भने नि यो अज्ञानी, बिना नलेजको। सुसुर्यो भनेको के हो नि? शुल्क, केही शुल्क तिर्ने हो, हामीले तिर्ने शुल्क, शुल्क। त्यसो भए यो रियोले शुल्क नै जनाएको हुन्छ के, रियो। अब यसमा चाहिँ तपाईले मुर्यो भन्नुभयो भने निशुल्क भन्ने अर्थ लाग्छ, निशुल्क, सजिलो हो के। अब यसमा युर्यो भन्नुभयो भने सशुल्क, पैसा तिरेर। मु भनेकै नेगेटिभ हो। आउनुहोस्, नमस्ते। मु भनेकै पैसा, के अरे मु भनेकै अप्ता भन्ने जनाउने शब्द हो के। अब तपाईलाई अर्को शब्द पनि देखाइदिउँ, जोगन। जोगनको नेपाली अर्थ के हो? कन्डिसन, शर्त, शर्त, यसको अर्थ हुन्छ शर्त, बिना शर्त, निशर्त, बिना अथवा निशर्त अथवा बिना शर्त भन्नु पर्यो भने मुजोगन, यसमा मु थपिन्छ। मुजोगन बिना शर्त, निशर्त, बिना शर्त म मन्जुर छु, कुनै कन्डिसन छैन मेरो, त्यसरी भन्नु पर्यो भने। यानि कि मु भनेकै अप्ता जनाउने शब्द हो भनेर जान्नु पर्यो तपाईँले। यो एउटा इम्पोर्टेन्ट कुरा। अनि सार्नुभयो, मेटिदिउँ। अब अर्को इम्पोर्टेन्ट कुरा पनि छ, उहाँले सार्दै हुनुहुन्छ, मैले मेट्न लाएँ है। कुन शब्द सार्दै हुनुहुन्छ, सार्नु होला, मेटेँ। ल अब यता हेर्नुहोस्, फान्मेजम। फान्मेजम भनेको बिक्री केन्द्र। फान्मे आधा भनेको के हो? आउनुहोस्, फान्मे आधा, अलि चाँडो आउनुहोस् है टाइममै। फान्मे आधा भनेको बिक्री गर्नु, बेच्नु हो, त्यसबाटै फान्मे भनेको बिक्री। अब यो जम आयो भने यसले पसल जनाउँछ के। ल एउटा शब्द जान्नु होला, साङजम। साङजम भनेको पसल हो, स्टोर। यो जम धेरै ठाउँमा आउँछ। फान्मे बिक्री, जम आयो भने बिक्री केन्द्र, बिक्री गर्ने पसल। फान्मे, फान्मे आधा बेच्नु, जम पसल, यानि कि फान्मे जम बिक्री पसल। तपाईलाई किताबलाई छेक भन्छ भने त थाहा छ, छेक बाहेक अर्को शब्द के भन्छ किताबलाई थाहा? थोसा भने के हो? थोसा भनेको नि किताब हो। तपाईले जसरी छेक छेक भन्नुहुन्छ नि, छेक भन्नु र थोसा भनेको एउटै हो, किताब। किताब थोसा गुवान आउँछ नि त, पछाडि गुवान, पछाडि गुवान आएको गिगुवान, गिगुवान भनेको संस्था हो, संस्था। अनि थोसा गुवान आयो भने किताब भएको संस्था, एउटा किताब भएको संस्था, यानि कि लाइब्रेरी भन्न खोजेको, किताबै किताब भएको संस्था। अब यो थोसा, थोसामा पनि तपाईले छम जोड्न सक्नुहुन्छ, त्यसको लागि थो प्रयोग गरिन, स मात्रै आउँछ, स पछाडि जम, सजम भनेको पुस्तक पसल भनेर आउँछ। कसरी आयो त यो स भनेको थोसाको स, जम जम भनेको अघि साङजमको जम पसल, यानि कि पुस्तक पसल भनेको यो चाहिँ। अनुच्छेदले के भन्छ त्यसलाई पढौँ, भट्टाभट पढ्ने, आज सबै भ्याउने, एक्स्ट्रा क्वेसनहरू पनि भ्याउने। ल, मोइन फान्मे जमुन सारामी छिक्चप फान्मेरोल हाजी आन्खो। बिना मान्छेको फान्मेजम बिक्री केन्द्र चाहिँ सारामी मान्छेले छिक्चप भनेको प्रत्यक्ष, मान्छेले प्रत्यक्ष फान्मेरोल हाजी आन्खो बिक्री नगरिकन, प्रत्यक्ष रूपमा नबेचिकन, मान्छेले आफैले प्रत्यक्ष रूपमा नबेचिकन छादोङ वा थोइन भनेको स्वचालित रूपमा, छादोङ भनेकै स्वचालित हो, त्यही भएर स्वचालित रूपमा भन्न पर्यो भने छादोङ वा थोइन स्वचालित रूपमा, स्वचालित सिसुथैमोल थोङ्हे, यो उल्टुल थोङ्हे भनेको मार्फत भने हो नि त, यो नाउनमा जोडिन्छ जहिले पनि, त्यही भएर सिसुथैमुल थोङ्हे सिस्टम मार्फत चाहिँ साङफोमुल सामानलाई फान्मे हानुन बिक्री गर्ने खागे इम्निदा पसल हो भन्छ। बिना मान्छेको बिक्री केन्द्र भनेको चाहिँ मान्छेले प्रत्यक्ष रूपमा कारोबार नगरिकन नबेचिकन स्वचालित रूपमा अटोमेटिक रूपमा अटोमेटिक सिस्टमद्वारा चाहिँ सिस्टम मार्फत चाहिँ साङफोमुल सामानलाई फान्मे हानुन बिक्री गर्ने खागे इम्निदा पसल हो भन्यो यसले। तपाईँलाई यहाँ सिसुथेम भनेको अङ्ग्रेजी शब्द हो के यो सिसुथेम भनेको पनि सिस्टम हो यो। यसलाई तपाईँले छेदो पनि भन्न सक्नुहुन्छ, छेदो भनेको नि सिस्टम, अनि छेगे पनि आउँछ, छेगे भनेको नि सिस्टम। या सिसुथेम भनेको त अङ्ग्रेजी शब्द भयो, नेपालीमा भन्न मतलब कोरियनहरूले आफ्नो भाषामा भन्न पर्यो भने छेदो छेगे पनि भन्न सक्छन्। अनि साङफुम, योङफुम, मुलगन, सामुल यस्ता खालका शब्दहरूले के जनाउँछ? सामान वस्तु जनाउँछ नि त। पर्यायवाची शब्द पनि धेरै जान्न पर्यो नि त, मैले सबै लेखाएको छु तपाईँहरूलाई। अनि फान्मे हानुन खागे इम्निदा पसल हो भन्छ यसले है। ल खागे इम्निदा। यहाँबाट हेरौँ, फोथोङ प्राय, फोथोङ भनेको प्राय अर्थ हो खोगेकी वनहानुन साङथोमुल सन्थेक हान हो। खोगेक र सोन्निम भनेको कस्टमर ग्राहक भन्न खोजेको, सोन्निम पाहुना, खोगेक पनि ग्राहक। त्यही भएर खोगेकी ग्राहकले वनहानुन चाहेको, वनहादा भनेको चाहनु हो, ग्राहकले चाहेको साङफोमुल सामानलाई सन्थेक हानुन छनौट गरिसकेपछि यहाँ उन अथवा न हु भन्ने ग्रामर प्रयोग गरिएको छ। यो भिएसटीमा प्रयोग गरिने ग्रामर हो, जसको अर्थ डट डट एपछि भन्ने अर्थ लाग्छ, एपछि भन्ने अर्थ लाग्छ। सन्थेक हान हो छनौट गरिसकेपछि खादुना कार्ड अथवा सुमाथोफोन भनेको स्मार्टफोन, सुमाथोफोनुल इयोङ हाय छिकजप खेल्जे हानुन फाङ्सीकुरो उनेङ थोम्निदा। स्मार्टफोनलाई प्रयोग गरेर इयोङ हादा सायोङ हादा प्रयोग गर्नु, इयोङ हाय प्रयोग गरेर छिकजप प्रत्यक्ष रूपमा खेल्जे हानुन भुक्तानी गर्ने, खेल्जे हादा भनेको भुक्तानी गर्नु हो, भुक्तानी गर्ने फाङ्सीकुरो उनेङ थोम्निदा तरिकाद्वारा सञ्चालित हुन्छ भन्छ। यो उन्याङ थोइदा भनेको नि सञ्चालन हुनु हो, अथवा हादा पनि भन्न सक्नुहुन्छ तपाईँले, सञ्चालन गर्नु। अनि यसलाई सुहेङ पनि भन्न सक्नुहुन्छ, सुहेङ हादा अथवा सुहेङ थोइदा भनेको यो पनि सञ्चालन गर्नु, कार्यान्वयन गर्नु, लागू गर्नु, यसरी हुन्छ है। सञ्चालन गर्नु, कार्यान्वयन गर्नु, लागू गर्नु, गर्नु अथवा हुनु, थोइदा आउँदा हुनु। ए यहाँ थोइको मिस्टेक भएछ है, थोइदा आउँदा हुनु, हादा आउँदा गर्नु, सञ्चालन गर्नु, कार्यान्वयन गर्नु, लागू गर्नु भन्ने खालको अर्थमा उन्याङ सुयाङ दुइटै प्रयोग गर्न सकिन्छ। खुराना आउनुहोस्, अलिक चाँडो आउने गर्नुहोस् है। खुराना खुरन्दे भनेको के हो? तर भन्न खोजेको, तर खोगुप वा थोइन सेन्स, खोगुप वा थोइन भनेको उच्च भन्न खोजेको, खोगुप वा थोइन उच्च, एकदमै एडभान्स भन्न खोजेको, त्यस्तो खालको चाहिँ सेन्सर, सेन्सर। खामरा क्यामेरा, यसलाई सार्वजनिक पनि भन्न सकियो। यच के अरे RFID radio frequency identification. खिसुल भनेको सिप तथा प्रवृत्ति, खिसुल थोमुल वार्यङ हान मेजाङ एसनुन खोगेकी मोबाइल एप्सुरो क्युआर सुखेनुल सन्थेक हाय साजन खेल्जेरुल हामेन साङफुमी नाउनुन फाङ्सीकुरो उनेङ थोइकिदो हाम्निदा। यसले भन्न खोजेको के हो त नि भन्दाखेरि ल खुराना तर खोगुप वा थोइन उच्च सेन्सर भनेको सेन्सर, क्यामेरा क्यामेरा, एचआरडी भनेको त्यो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, यो यहीँ भनेको छ। खिसुल भनेको सिप तथा प्रवृत्ति। थोमुल आदिलाई वारेङहान प्रयोग गरिएको, वारेङहान प्रयोग गरिएको, वारेङहादा भनेको पनि सायोङहादा योङहादा जस्तै हो, यसलाई प्राय युटिलाइज गर्नु भनेर भनिन्छ। वारेङहान युटिलाइज गरिएको मेजाङ एसनुन, मेजाङ भनेको नि बिक्री केन्द्र हो। फानमेजम भनेको नि बिक्री केन्द्र, मेजाङ भनेको नि बिक्री केन्द्र है। मेजाङ एसनुन बिक्री केन्द्रमा चाहिँ, पसलमा चाहिँ भन्न खोजेको। खोगेकी ग्राहकले मोबाइल एप्स र मोबाइल एप्स मार्फत क्युआर सुखेनुल, क्युआर कोदुरुल, क्युआर कोडलाई चाहिँ सुखेन हाय स्क्यान गरेर साजन, साजन भनेको एउटा डिक्सनरी भन्ने अर्थ लाग्छ, यहाँ डिक्सनरी छैन। साजन भनेको अग्रिम, अग्रिम भन्न खोजेको साजन। यो इजन पनि भन्न सकियो, इजन, साजन, मिरी भनौँ न, मिरी तपाईँले जानेको शब्द ल, मिरी भनेको अग्रिम है। साजन डिक्सनरी पनि हो, अग्रिम पनि हो यो। त्यही भएर साजन, इजन, मिरी भनेको अग्रिम। साजन खेल्जेरुल हाम्यन अग्रिम रूपमा भुक्तानी गर्यो भने साङफुमी सामान चाहिँ नाउनुन फाङ्सीकुरो आउने तरिकाद्वारा चाहिँ उनेङ थोइकिदो हामीले सञ्चालन अपरेट भएको पनि हुन्छ। उनेङ थोइदा भनेको वास्तवमा अपरेट हुनु हो के, अपरेट हुनु है। त्यही भएर त्यसरी सञ्चालन पनि भएको हुन्छ। के गर्ने, मेसिन हुन्छ त्यहाँ, मान्छे हुँदैन। जस्तो एटिएम मेसिन तपाईँले देख्नुभयो नि, त्यहाँ तपाईँलाई पैसा चाहियो भने त्यहाँ मान्छेले हिसाब गरेर कति हजार चाहियो हजुर, 10,000 भनेर त दिँदैन नि त। तपाईँले आफूले बटन थिच्ने हो, जति चाहियो त्यति निकाल्ने हो। त्यहाँ पनि खानेकुराहरूको नाम हुन्छ है, ट्याक्क लिस्ट हुन्छ, ट्याक्क थिच्नुभयो, पैसा सैसा हाल्नुभयो भने ट्याक्क खानेकुरा निस्किहाल्छ। त्यो त्यसरी मेसिनले बेच्ने हो आफै। त्यही भएर अब पसलमा मान्छेले बेच्ने भए पहिला खानेकुरा दिन्छ, पछि कति भयो भन्दा पछि हिसाब किताब गर्छ। मेसिनले दिनेमा चाहिँ पहिला खानेकुरा दिँदैन। पहिला खानेकुरा दियो भने त तपाईँ पैसा नदिएर जान सक्नुहुन्छ नि। पहिला तपाईँले पेमेन्ट गर्नु पर्यो, पहिला पेमेन्ट गरेपछि बल्ल खानेकुराहरू के हो, कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स के हो त्यो दिन्छ है, बल्ल त्यहाँबाट दिन्छ। तपाईँले कति हेर्नु भयो युट्युबहरूमा पनि यस्तो कोल्ड ड्रिङ्क्सहरू हुन्छ, अनि ठ्याक्कै एउटा कोइन सोइन हाल्ने प्वाल हुन्छ, क्यास हाल्ने प्वाल हुन्छ, कार्ड टच गर्ने, त्यहाँ कार्ड हाले अनि एउटा छनौट गर्छन्, सबैको मूल्य लेखा हुन्छ, अनि यति हजार यति हजार भनेर छनौट गर्ने, ट्याक्क टच गर्ने, अनि तपाईँको पेमेन्ट भएपछि डुङ्रुङ्ग त्यो चाहिँ क्यानवाला केही चाहिँ तलपट्टि खुत्रुक्क खस्छ, त्यहाँबाट हात हालेर निकाल्ने। युट्युबबाट देख्नुभयो होला नि त। अब विदेश जानेहरूले त भोग्नुभयो, हामीले त सबै भोगियो, ठाउँ ठाउँमा पार्क पार्कमा राखेको हुन्छ कोरियामा। ल खाने खाने त खाने ल भन्यो, ठ्याक्क गऱ्यो निकाल्यो। अब तपाईँहरू जानु भएको छैन भने युट्युबबाट देख्नुभयो होला, त्यस्तो हुन्छ। त्यही हो बिना मान्छेको बिक्री केन्द्र, मान्छे चाहिएन त्यहाँ बेच्न, त्यही नै हो। ल पहिलो अनुच्छेदमा सोध्न केही छ भने सोध्नुहोस्। अब यहाँ खेल्जे आधा भनेको नि भुक्तानी गर्नु हो, यसको सट्टामा तपाईँले नापी बाधा पनि भन्न सक्नुहुन्छ। नापी बाधा भनेको नि भुक्तानी गर्नु हो, अथवा थोनुल नेदा, थोनुल नेदा भनेको नि पैसा तिर्नु, यानि कि त्यो पनि भुक्तानी गर्नु, पेमेन्ट गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ है, थोनुल नेदा। दोस्रोमा चाहिँ के छ अनुच्छेद, ल यहाँ हेरौँ। मोइन फान्मे जमुन बिना मान्छेको बिक्री केन्द्रमा चाहिँ मोइन सुफ, सुफ भनेको सुपर मार्केट, सर्टकट हो सुफ, बिना मान्छेको सुपर मार्केट। मोइन फिनिजम छरम बिना मान्छेको 24 घन्टा खुल्ने पसल, कन्भेनियन्ट स्टोर भन्छ यसलाई, सुविधा पसल भन्छ। छरम भनेको जस्तै, यो खालको छरमले जस्तै जनाउँछ। यस्तो खालको छर्यम आयो भने यो भनेको सस्तो, यसमा कहिल्यै झुकिन भएन। छर्यम यो माथिपट्टि छैन है, देख्दा त्यस्तो देख्नुभयो होला। छर्यम आधा भनेको सस्तो हुनु, भपमा गयो त सस्तो हुनु, सस्तो एडजेक्टिभमा गयो। मोइन फिनिजम छरम बिना मान्छेको सुविधा पसल कन्भेनियन्ट स्टोर जस्तै चाहिँ के के हुन सक्छ त? उम्न्योसु यो पेय पदार्थ बेच्ने, ख्वाजा बिस्कुट कुकिज, यसलाई चाहिँ तपाईँले स्न्याकहरू भन्न सक्नुहुन्छ, ड्राई फ्रुटहरू, चिप्सहरू, कुरकुरेहरू, त्यस्तो ख्वाजा। अनि खप रामेन, रामेन भनेको चाउचाउ, खप भनेको कपमा हुने रामेन। अनि सेङफिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, दुङ आदि इत्यादि थायाङान विभिन्न खालका छोङ्न्यु ए प्रकारको साङफुमुल फानमे हानुन गोद्दो इक्को यस्ता खालका सामानहरू बिक्री गर्ने गोद्दो इक्को ठाउँ पनि रहेका छन्। बिना मान्छेका बिक्री केन्द्रहरूमा यी सामानहरू बिक्री गर्ने त्यस्ता खालका ठाउँ पनि रहेका छन्। र मुइन सेङसु बिना मान्छेको बोतलको पानी बेच्ने फानमेजम बिक्री केन्द्र। सेङसु भनेको बोतलको पानी, सु मात्रै भनेको पानी जनाउँछ यो जान्ने। सेङसु भनेको सेङसान भनेको उत्पादन भन्ने शब्द हो, कहाँनिर लेख्ने यहाँ सेङसान, सेङसान आधा भनेको उत्पादन गर्नु हो, त्यही भएर सेङ भनेको प्रोडक्ट उत्पादन भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि सेङको पछाडि सु आयो भने उत्पादित पानी, धाराबाट आएको त्यतिकै पानी होइन, उत्पादन गरेर सिल गरेर प्याक गरेर तपाईँलाई बजारमा पठाएको पानी, यानि कि बोतलको पानी भन्ने अर्थमा सेङसु प्रयोग गरिन्छ। मोइन सेङसु फानमेजम बिना मान्छेको बोतलको पानी बेच्ने बिक्री केन्द्र। मोइन खेरान फानमेजम बिना मान्छेको अन्डा बेच्ने बिक्री केन्द्र, अन्डा खेरान। मुइन आइसक्रिम फानमेजम बिना मान्छेको आइसक्रिम बेच्ने बिक्री केन्द्र, यस्ता पनि छन्। मुइन रामेन फानमेजम बिना मान्छेको चाउचाउ बेच्ने बिक्री केन्द्र। मुइन ख्वाइर फानमेजम बिना मान्छेको फलफुल बेच्ने बिक्री केन्द्र। मुइन मुनगुजम भनेको स्टेसनरी, मुइन मुनगुजम गुवा खाच्चे बिना मान्छेको स्टेसनरी सामानहरू बेच्ने पसल जस्ता, गुवा खाच्चे जस्ता। थुक्जङ भनेको विशेष, थुक्जङ साङफुममान विशेष सामानहरूलाई मात्र चाहिँ छुइगो भानुन कारोबार गर्ने, बेच्ने, ह्यान्डल गर्ने। छुइगो बाधा भनेको ह्यान्डल गर्नु अथवा कारोबार गर्नु, खरे आधा जस्तै पनि हो के, खरे आधा छुइको बाधा एउटै एउटै अर्थमा नै प्रयोग गरिन्छ। छुइको बाधा भनेको ह्यान्डल गर्नु अथवा त्यसलाई म्यानेज गर्नु, बेच्नु है। छुइको भानुन कारोबार गर्ने गोद्दो ठाउँ पनि सुम्निता रहेका छन्। यी ओएदो यस बाहेक पनि, यी ओएदो यस बाहेक पनि, यसका अतिरिक्त थप भन्न खोजेको। मुइन सेथाक्सोवा बिना मान्छेको लन्ड्री हल, लुगा धुने ठाउँ, ड्राई क्लिनिकमा गएर तपाईँले जकेट सकेट धुन दिनुहुन्छ होला नि कहिलेकाहीँ, हो त्यो सेथाक्सो भनेको त्यही हो। सेथाक्सोवा। मुइन खाफे, मुइन क्याफे बिना मान्छेको क्याफे। मुइन खोल्फुजाङ, यो गल्फ खेल्ने ठाउँलाई खोल्फुजाङ भन्छ, गल्फ खेल्ने सानो फुस्टे बल खेल्ने ठाउँ, यसरी लट्ठीले हानेर। दुङ आदि। मुइन उरो बिना मान्छे मार्फत चाहिँ सर्भिस रुल सर्भिसलाई छेखोङ हानुन उपलब्ध गराउने गोद्दो सुम्निता ठाउँ पनि रहेका छन्। छेखोङ आधा उपलब्ध गराउनु, यसको उल्टो खोङ्जे आधा भन्यो भने कटौती गर्नु, मैले पटक पटक भनेको छु। यसरी उपलब्ध गराउने, यस्ता सर्भिसहरू उपलब्ध गराउने ठाउँ पनि रहेका छन्। सजिलो छ, सोध्नु पर्ने कुरा केही छ यसमा? इरहन यस्ता खालका मुइन फामे जमुन यस्ता खालका चाहिँ बिना मान्छेका बिक्री केन्द्र चाहिँ इसिप्सा सिगान पनि भन्न सकियो, यसलाई सुमुल्ने सिगान पनि भनेर पढ्न सकियो है। इसिप्सा सिगान, सुमुल्ने सिगान जसरी पनि पढ्न सकिन्छ, 24 घन्टा भन्न खोजेको। इसिप्सा सिगान सिनोबाट पनि पढ्न सकियो, यता ओरिजिनलबाट पनि पढ्न सकियो। इसिप्सा सिगान अथवा सुमुल्ने सिगान उनेङ थोइगो सञ्चालनमा रहेर 24 घन्टा सञ्चालन हुन्छन्। उनेङ थोइगो इस्स सञ्चालनमा रहेका कारणले गर्दा अन्जे दुन्जी जहिलेसुकै फिरिहाल्ते आवश्यक परेको बेलामा, फिरिहाल्ते ए आवश्यक परेको बेलामा चाहिँ इयोङ हाल्छु इत्तानुन प्रयोग गर्न सकिने खालको चाहिँ छाङजमी प्लस पोइन्ट फाइदा, छाङजम भनेको फाइदा, छाङजमी फाइदा चाहिँ सुम्निदा रहेको हुन्छ छ भन्छ। यो छाङजम भनेको फाइदा भनेर जान्नु होला, यसको प्लस पोइन्ट राम्रो पक्ष, एडभान्टेज फाइदा। तोहान यसका साथै ओइगोकिन छरम विदेशी मान्छेहरू जस्तै अन छाङब्यगी भाषागत अवरोध चाहिँ इन्नुन रहेका सारामदुल्दो मानिसहरूले पनि छायुरूपको स्वतन्त्र तरिकाले खानफेनहागे स्वतन्त्र भएर, खानफेनहागे भनेको चाहिँ सहजै इयोङ हाल्छु इसुम्निदा प्रयोग गर्न सक्दछन् भन्छ यसले है। इयोङ हाल्छु इसुम्निदा खानफेनहागे सहजै भन्न खोजेको, खानफेनहादा इजी हुनु, सहज हुनु। ल यसमा पनि केही शब्द सोध्नु छ भने सोध्नु होला। छाङजम भनेको प्लस पोइन्ट राम्रो पक्ष भन्न खोजेको, अनि छाङब्यक भनेको अवरोध, छाङब्यक यसलाई फाङब्यक पनि भन्छ, यो पनि अवरोध, अथवा छाङे भनेको नि अवरोध, अथवा फाङे पनि भन्न सक्नुभयो। ल अवरोध है, नेपाली नराम्रो भयो, अवरोध, अवरोध। त्यही भएर छाङे, छाङे जस्तालाई अवरोध अथवा अपाङ्गता भन्ने केसमा पनि कहिलेकाहीँ छाङ ए अथवा यसको सट्टामा हे राखेर चाहिँ अपाङ्गता भनेर पनि आउँछ। शरीरमा अपाङ्गता भएका व्यक्तिहरू भन्न पर्यो भने अवरोध भएका व्यक्तिहरू त्यसरी आउँछ। यो छाङब्याक भनेको अवरोध। अब यसमा कुन छ अरू शब्द, त्यस्तो केही पनि छैन। अन्जे दुन्जी, ल यसको बारेमा हेरौँ अलिकति। अन्जे दुन्जी, अन्जे दुन्जी भनेको जहिले सुकै, यो दुन्जी क्वेसन वर्ड, तपाईँले क्वेसन वर्डको प्लस यो मेटिदिएँ मैले अवरोध, अलिकति यहाँ सिकाउनु पर्यो, अलिकति माथि लेखौँ। ल यहाँ लेखेँ, क्वेसन वर्डको पछाडि दुन्जी इदुन्जी आयो भने डट डट सुकै भन्ने अर्थ आउँछ, डट डट सुकै। जस्तो अन्जे भनेको कहिले, यसमा फाचेम छैन, इ लगाउन परेन, दुन्जी कहिले। अब यसको सुकै भन्दाखेरि कहिले सुकै हुँदैन, जहिले सुकै, कहिलेबाट जहिलेमा पुग्यो। अधि भनेको के हो? अधि भनेको कहाँ, अधि दुन्जी आयो भने चाहिँ जहाँ सुकै, ए जहाँ सुकै बोला न म आउँछु, जहाँ सुकै। ल म भनेको के हो? के। म दुन्जी जेसुकै, ए जेसुकै भन म रिसाउँदिन, म दुन्जी। नुगु भनेको के हो? को। नुगु दुन्जी जोसुकै। यसरी क्वेसन वर्डको पछाडि इदुन्जी आयो भने सुकै, इजी छ। तपाईँले योभन्दा अगाडि क्वेसन वर्ड मात्रै जान्नु भएको थियो, कहिले, कहाँ, किन, कसरी, यस्ता शब्दहरू तपाईँले दुन्जी र इदुन्जी फाछिम हेरिकन लगाउन सक्नुहुन्छ। यो साथसाथै यसमा अलिकति लामो पनि गराउन सकिन्छ यो दुन्जी इदुन्जीलाई। जस्तो कतिजना भन्न पर्यो भने कसरी भन्न सक्नुहुन्छ तपाईँले? मेतमेङ कतिजना, जतिजना सुकै आउन् म भिड्छु भन्न पर्यो भने जतिजना सुकै। अब मेतमेङ्गी दुन्जी, यहाँ इदुन्जी, मेतमेङ्गी दुन्जी जतिजना सुकै, जतिजना सुकै। यहाँ फेरि तपाईँ सिधै प्रश्न ओडसँग मात्रै, प्रश्न जनाउने ओडसँग मात्रै जोड्न सकिन्छ भन्न खोजे होइन। ल मेके कतिवटा, मेके भनेको के हो? कतिवटा, जतिसुकैवटा। कतिवटा दिउँ तपाईँलाई? जतिसुकैवटा दिनुहोस् म खाइदिन्छु, त्यसरी भन्नु पर्यो। मेके दुन्जी। अल्मा भनेको कति? अल्मा दुन्जी, जतिसुकै, यसरी आउँछ है। मेके दुन्जी, अल्मा दुन्जी, उस्तै उस्तै अर्थ आउँछ। जस दुन्जी लगाउन जान्न पर्यो कि तपाईँले दुन्जी भनेको क्वेसन वर्डसँग लाग्छ, यी दुन्जी र दुन्जी फाछिम छ भने यी दुन्जी नत्र दुन्जी, यो जहिले जहिले सुकै। यसरी यसमा अरू के छ जान्न पर्ने? केही पनि छैन। ल अब लागौँ योभन्दा पछाडि। त्यसै त्यसै यो दुन्जी जोड्दै जानु न, तपाईँ आफै जोड्न सक्नुहुन्छ क्वेसन वर्डमा, मेट्दिएँ भनेर हो। ल अब हेरौँ, चाँचौँडो टिप्नु होला, चाँचौँडो टिप्ने बानीको विकास पनि गर्नुपर्छ। ल वागिन हेयो, आफूले आफूलाई चेक जाँच गर्नुहोस्। मुलगने साङथे ते हे मुदको थेता बाल्सु इत्ता, सामानको साङथे भनेको अवस्था, सिचुएसन, परिस्थिति। नमस्ते, लाउनुहोस्, लेट आउनुभयो त। सामानको अवस्था, परिस्थिति, ए तेहे को बारेमा मुदको थेता बाल्सु इत्ता सोधेर उत्तर दिन सकिन्छ, सक्छु। मुलगने साङथे वा खल्यान थोइन, सामानको अवस्थासँग, वा भनेको सँग, खल्यान थोइन सम्बन्धित अहि दुरुल माराल्सु इत्ता शब्दावलीहरू बताउन सकिन्छ। अहि भनेको शब्दावली। फिरोहान गसुल आवश्यक भएको कुरालाई साङदेबाङ एके, साङदेबाङ भनेको दोस्रो पक्ष, दोस्रो पक्षलाई योछङ हाल्छु इत्ता अनुरोध गर्न सकिन्छ। आवश्यक परेको कुरामा चाहिँ दोस्रो पक्षलाई अनुरोध गर्न सकिन्छ। योछङ हादा अनुरोध गर्नु। अनि म्याङन्याङ हादा भनेको चाहिँ आदेश दिनु, अर्डर गर्नु, आदेश दिनु, तपाईँले जानिसकेको शब्द हो। अब लागौँ योछङ हादा अनुरोध गर्नु, म्याङन्याङ हादा आदेश दिनु। म्याङन्याङ हादा तपाईँले अस्ति पनि टिप्नु भएको छ। ल र नै हो, पढ्दा मात्रै मेङन्याङ भन्ने न भनेर पढ्ने, तर लेख्दा र नै हो, लेख्दा र नै लेख्न पर्छ, पढ्दा मेङन्याङ भन्नुपर्छ के। अब तल लागौँ है त, लागौँ त, भट्टाभट प्र्याक्टिस गर्ने। अब इजी छ। ल एक नम्बर हेर्नुहोस् के भन्छ, ठाउँ नेयङवा दिएको विषयवस्तुसँग ख्वान्गे इन्नुन खुरिमुल खोरिसिप्सियो सम्बन्धित चित्र रोज्नुहोस्। अब यहाँ शब्द दिएको छ, सम्बन्धित चित्र रोज्न पर्यो। थुम्चन इम्निदा कुन मिल्यो? कुन? तिन, तिन हो, कन्फर्म हो? सिक्का हो भन्छ, सिक्का ए नै हो। यो भएको भए यसलाई के भन्थ्यो? खादो। यो भनेको भए के भन्थ्यो? सिनबाल। यो भएको भए के भन्थ्यो? साङफुम, गिफ्ट है। ल तपाईँ किताबमा छ नि त गिफ्ट। ठाउँ थानवा दिएको शब्दसँग ख्वान्गे नुन सम्बन्धित गसुन कुरा चाहिँ मोसिमनिका के हो भन्छ? ताल्गी। ताल्गीसँग सम्बन्धित कुरा रोज्न पर्यो। ताल्गी भनेको ख्योथोङ, ख्योथोङ भनेको यातायात, यातायातको नाम हो। फाइल फलफुल हो। उम्न्योसु पेय पदार्थ, कोल्ड ड्रिङ्क्स जस्तै ड्रिङ्क्सहरू हो। अनि खिन्यमिल भनेको स्मरण दिवस, स्मृति दिवस भनौँ न यसलाई, स्मृति दिवस, कुनै सम्झना योग्य दिवस के। हाम्रो चाहिँ गुरु पूर्णिमा, शिक्षक दिवस अथवा आमाको मुख हेर्ने औँसी, कुसे औँसी, के के बुवाको मुख हेर्ने यस्ता तिथिमितिहरू हुन्छ नि त, कोरियाको पनि त्यस्तै हुन्छन् स्मृति दिवस दिनहरू, विशेष दिनहरू है। त्यो सम्झने, खिने मादा भनेको सम्झनु हो के।
खिनियमादा भनेको चाहिँ स्मरण गर्नु, सम्झनु, मनाउनु, कुनै चाडबाडहरू मनाउनु भन्दाखेरि अथवा सम्झनु, स्मरण गर्नु, यस्तो खालको अर्थ हो के। त्यही भएर स्मृति दिवस यो इल आएर त्यसरी आएको स्मृति दिवस। अब 3 नम्बरको थाउमजुङ मिजुल छिन अन्डरलाइन गरिएको बुबुनी भागलाई मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्यलाई खोरुसिक्सियो छान्नुहोस्। अन्डरलाइन गरिएको भाग हेरेर मिल्ने वाक्य छान्न पर्यो। 1 2 3 4। ल हेर्नुहोस् त कुन चाहिँ राइट होला। साङजागा आजु मुगप असयो, मुगप असयो, मुगप्ता भनेको ब फुल्किउचिक दोङसा हो। यसमा यसको लगत्तै पछाडि स्वर बनाउने ग्रामर जोड्न पर्यो भने बलाई हटाउनु पर्छ। त्यही भएर यो हुन पर्ने के थियो त भन्दा मुग व गराएर बल्ल असयो, यहाँदेखि असयो जोड्ने म कलर छुट्याइन्छु, असयो, यसरी मुग वसयो हुन पर्ने थियो, गरुङ्गो थियो भन्न खोजेको के, कार्टुन बक्स एकदमै गरुङ्गो थियो भन्न खोजेको, तर यो जोडेकै बिग्रियो, थाहा छ नि। थोङसेङे, ओके 4 भन्नुभयो, हेर्दै जाउँ। थोङसेङे खाबाङी एपु अयो, अब एपुदामा अयो आयो जोड्दाखेरि उमा टुङ्ग्यो भने उलाई हटाउने, यो भन्दा अघिल्लो स्वर हेरेर जोड्ने हो नि त। त्यही भएर एपु अयो हुँदैन, एपयो हुन्छ। यो उ बढी भयो, यो गोलो पनि बढी भयो, यसलाई सिधै एपयो हुन्थ्यो के, यो रङ भयो। अनि 3 नम्बर ओनुल नाल्सिगा छङमाल थप अयो, थप अयो, थप्ता भनेको गर्मी हुनु, यो पनि ब फुल्के उसेको दोङसा, बलाई हटाउने उ थप्ने, त्यसपछि बल्ल अयो जोड्दाखेरि वयो हुन जान्छ के, थवयो, यो पनि रङ भयो। हानको कुमसिकुल छाल मान्दुने हो, कोरियन खाना त एकदमै राम्रो बनाउनु हुँदो रहेछ नि भनेको, मान्दुल्दामा नेयो जोडेको एकदमै पर्फेक्ट छ यो जोड्याइ, मान्दुल्दा प्लस नेयो। अब लगत्तै पछाडि नबस आयो भने यो फाछीमा झुन्डेको ललाई हटाउने नियम भएको कारणले गर्दा मान्दुनेयो भएको। कोरियन खाना त साँच्चीकै राम्रो बनाउनु हुँदो रहेछ नि भन्ने अर्थमा हो। भाइको झोला सुन्दर छ, राम्रो छ भन्न खोजेको, तर यो रङ भयो। अनि अनुलासिका छङमाल थ भयो, आज मौसम साँच्चीकै गर्मी छ भन्न खोजेको, यो पनि रङ भयो। अनि यो साङ्जाका आज मुग असयो, मुग बसयो, यो चाहिँ रङ भयो भन्न खोजेको चाहिँ कार्टुन एकदमै गरुङ्गो थियो भन्न खोजेको पास्ट टेन्समा। ल यो चित्र हेर्नुहोस्, चारवटा अप्सन मध्ये एउटा रोजिहाल्नुहोस् त। थाम खुरुल इलको दिएको हरफलाई पढेर नेयङ्गुवा खाथुन गसुल खुरुसुप्सियो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस्। हानामाथु भनेको यो माटको नाम हो, हानामाथ, यो चितवन मेडिकल कलेज भने जस्तै त नाम एउटा। अनि हारिन हिंसा डिस्काउन्ट इभेन्ट भन्न खोजेको, हारिन भनेको डिस्काउन्ट छुट, हिंसा भनेको कार्यक्रम, इभेन्ट भन्न खोजेको, त्यही भएर छुट कार्यक्रम, डिस्काउन्ट इभेन्ट। खुवल इसिप इरबुथ 9 महिनाको 12 गतेदेखि इसिप ओइरकाजी 15 गतेसम्म सामइल तोङआन, तोङआन भनेको अवधिसम्म भन्न खोजेको, कुनै अवधिलाई जनाएको, 3 दिनसम्म भन्दाखेरि सामिल तोङान भन्छ क्या, अवधिलाई चाहिँ सम्म भन्न पर्यो भने तोङानको प्रयोग गरिन्छ, सामिल तोङान 3 दिनसम्म। कोक 1+1 कोल्ला 1+1 रहेछ, यो 17,000बाट 12,900मा झरेछ। कोदो हानसाङजा अङ्गुर एक कार्टुन भन्न खोजेको, यो 13,500बाट 10,000मा झरेछ। युजी टिस्यु पेपर यल्दुगे 12वटालाई यति दामबाट यतिमा झरेछ। अब अप्सनहरू हिउजी नुन हारिनुल आनाम्निदा टिस्यु पेपरमा डिस्काउन्ट गरिँदैन भन्छ हो, टिस्यु पेपरमा त डिस्काउन्ट छ नि त, 1300 500, 13,500बाट 10,000मा झरेछ, यो होइन। खुवल इसिप इल काजी सागे फाम्निदा 9 महिनाको 12 गतेसम्म सस्तो रूपमा बेचिन्छ भन्छ। 12 गतेसम्म बेच्ने होइन, 12 गतेदेखि 15 गतेसम्म बेच्ने हो, त्यही भएर इसिप ओइल काजी भन्न पर्ने थियो, रङ भयो। खोदोनुन हान साङजाए अङ्गुरको एक भाँडोलाई बाकसलाई चाहिँ मान छिल्छन खुबेक वन इम्निदा 17,900 वन हो भन्छ। ल अङ्गुरको एक भाँडोलाई कति रहेछ? 12,900 रहेछ डिस्काउन्ट गरिसकेपछि, 17,000 त पुरानो प्राइस हो, यो पनि होइन। खोल्ला नुन कोल्ला चाहिँ मैले अस्ति नै भनेको थिएँ, कोका कोल्ला हामीले कोक भनिन्छ, कोरियनहरूले खोल्ला पछाडिको शब्द भन्छन्। खोल्ला नुन हान ब्याङ्गुल सामेन एक बोतल किन्यो भने, उमेन मेन भनेको यो भने डट डट गर्यो भने डट डट, यो भने, खामेन गयो भने, मगुमेन खायो भने, यसरी हुन्छ यो भने।
यसलाई ए फलाना ठाउँमा गयो भने त यस्तो देख्न पाइन्छ सामेन। मगुमेन खायो भने यसरी, उमेन भनेको यो भने, सामेन सादाबाट आयो किन्नु। खोल्ला नुन हानबेङ्गुल सामेन कोल्ला एक बोतल किन्यो भने हानबेङ्गुल एक बोतल थ जुम्निदा, थ भनेको अझै धेरै, थ भनेको अझै धेरै, यो धेरै अझै भन्न खोजेको अझै धेरै। थल, थल आयो भने फेरि कम, अझ कम भन्न खोजेको कम। त्यही भएर थ भनेको बढी, थल भनेको कम हो, त्यो जान्न पर्यो। यहाँ कम बले नेपाली नबुझिने भयो कम। ल त्यही भएर हानब्याङ थ जुम्निदा एक बोतल किन्यो भने एक बोतल अझै दिन्छन् भन्न खोजेको हो नि त। 1 + 1 भनेको एक बोतल तपाईँले किन्नुहुन्छ यति नै मूल्य तिरेर एक बोतल एक्स्ट्रा त्यत्तिकै पाइन्छ भन्न खोजेको। एक्स्ट्रा थ भनेको एक्स्ट्रा, तपाईँले थलाई एक्स्ट्राको रूपमा नै बुझ्न सक्नुहुन्छ। ल एक बोतल किन्यो भने एक बोतल एक्स्ट्रा पाइन्छ दिन्छन् अरे के जुम्निदा, त्यही नै हो। त्यही भएर एक बोतल किन्दा एक बोतल एक्स्ट्रा दिन्छन्, 1 + 1 को अर्थ नै त्यही हो। ल 5 नम्बर पढ्नुहोस्, उत्तर रोज्नुहोस्। के भन्यो? थाउम खुरुल इलको दिएको हर पढेर नेयङ्गवा खाथुनको सुल खुरुसिप्सियो विषयवस्तुसँग उस्तै हुने कुरा रोज्नुहोस्। ल अघि पढेकै अनुसार म सरस्वती भनिदिन्छु। छोइकुने नुन हालसाल चाहिँ, छोइकुन भनेको हालसाल, छोइकुने नुन हालसाल चाहिँ हान्गुकेसनुन कोरियामा चाहिँ मुइन फान्मेजमी बिना मान्छेको बिक्री केन्द्र नुलको सिम्निता वृद्धि भइरहेको छ, बढिरहेको छ। नुल्दा भनेको पनि वृद्धि हुनु, मैले अस्ति नै ल्याएको छु यो। जुङ्गा आधा भनेको पनि हो नि त, जुङ्गा आधा यो पनि वृद्धि हुनु। अनि अर्को के हुन्छ? सङजाङ आधा। अर्को के हुन्छ? नुल्लिदा। अर्को के हुन्छ? मानाजिदा अथवा नोफाजिदा। यस्ता खालका शब्दहरूले वृद्धि हुनु भन्ने जनाउँछ। नुल्दा यो बराबर हो, चिन्ह कर्सिभ जस्तो भयो। नुलको सिम्निता वृद्धि भइरहेको छ आजकल चाहिँ बिना मान्छेको बिक्री केन्द्र। मुइन फान्मे जमुन बिना मान्छेको बिक्री केन्द्र चाहिँ छिकुवनी अपको स्टाफ बिना नै भन्न खोजेको, स्टाफ अपको नभएर। छिकुवन भनेको स्टाफ, छिकुवन अथवा यसलाई सावन पनि भन्न सकिन्छ। सावन भनेको नि स्टाफ, फेरि सावन भनेको मस्जिद मन्दिर भन्ने नै अर्थ लाग्छ, अहिले स्टाफ, स्टाफ पनि हो फेरि। छिकुवनी अपको स्टाफ बिना नै फोथोङ भनेको प्राय खोगेकी ग्राहकले वनहानुन साङफोमुल चाहेको सामानलाई सन्थेक हेस छनौट गरेर छिकजप खेल्चे हानुन प्रत्यक्ष रूपमा भुक्तानी गर्ने फाङ्सीकुरो तरिकाद्वारा उनेङ थोइमिदा सञ्चालित भएको हुन्छ। थेबुबुन अधिकांश धेरै जसो, थेबुबुनको अर्थ हुन्छ धेरै जसो, अधिकांश। थेबुबुन अधिकांश पसलहरू चाहिँ इसिप्सा सिकान, यसलाई सुमुल्ने सिकान पनि भन्न सकियो, अघि मैले भन्थेँ। इसिप्सा सिकान 24 घण्टा उनेङ थोइको इस्स सञ्चालनमा रहने भएकाले अन्जेदुन्जी जहिले सुकै इयोङ हाल्सो इसुमिता प्रयोग गर्न सकिन्छ। तुहान यसका साथै हान्गुकरुल कोरियन भाषा छालमोत हेदो राम्रो नजाने तापनि, गर्न नसके तापनि, छालमोत हादा भनेको राम्रो गर्न नसक्नु, कोरियन भाषा राम्रो नजाने तापनि ए पनि खानखानागे इजिली सहजै चाहिँ मुल्कनुल सालसु सिमिदा सामान खरिद गर्न सकिन्छ। विदेशीहरूलाई त सजिलो भने पसलमा गएर माग्नु पर्यो भने यो सामान दिनुहोस् भन्न पर्ने, कसरी माग्ने, माग्ने टाउको बनाउनु पर्छ। अब यसरी मेसिनमा भयो भने नम्बर बटम लेखा हुन्छ, एउटा चित्र गराइदिए हुन्छ, कोका कोला टाका राखिदिन्छ, यहाँ चाहिँ 2000 भनेर लेखिदिए हुन्छ। 2000मा ठ्याक्क रातो बटम थिच्नु भने रातो लाइट बलिहाल्यो, 2000 पैसा हालिदिनु भयो, कोका कोला फुत्त निस्किहाल्यो, सजिलो भयो, केही बोल्नै परेन। भाषा बोलै नजान्ने विदेशीहरूलाई, कोरियन भाषा नजानेका मान्छेले पनि इजिली सामानहरू किन्न सक्छन् यसमा। मुइन फार्मेजमको विशेषता त्यस्तो हुन्छ। ल अब अप्सनहरूमा के भन्यो त भन्दा मुइन फान्मेजम सुगा छमजम छुर थुलको सुम्निदा दिन प्रतिदिन, यसलाई बिस्तारै क्रमशः दिन प्रतिदिन भन्न सक्नुहुन्छ, यसलाई धीरे धीरे भन्छ नि, दिन प्रतिदिन बिस्तारै अथवा क्रमशः दिन प्रतिदिन भन्न खोजेको। ल मुइन फान्मेजम बिना मान्छेको बिक्री केन्द्रको सुगा भनेको सङ्ख्या, सु भनेको सङ्ख्या पनि हो, त्यही भएर पानी पनि हो, सङ्ख्या पनि हो। यहाँ सुगा भनेको सङ्ख्या चाहिँ सम्झम दिन प्रतिदिन छुरा थुलको सिम्निदा घटिरहेको छ भन्छ हो। तपाईँले नुल्दा र छुरा थुल्दामा भिन्नता छुटाउनु पर्यो के।
छुरा थुल्दा यहाँ दियो, यो भनेको घट्नु। तपाईँलाई छुल्दा मात्रै दियो भने नि यो पनि घट्नु हो, अथवा तपाईँलाई कहिलेकाहीँ छुरिदा पनि दिन्छ, यो पनि घट्नु हो। यसलाई चाहिँ हाराक आधा पनि भनिन्छ। हाराक भनेको वास्तवमा के हो त भन्दा रास भन्न खोजेको के, रास, रास आयो फलानुमा, गिरावट आयो भन्छ नि, हाराक आधा, यो पनि घट्नु नै हो। यो सँगसँगै अर्को के के छन् रे अस्ति पढाएको? खाम्सो आधा, गुड, बिर्सिन्छ के यस्तै हो। खाम्सो आधा, खाम्सो आधा भनेको नि घट्नु हो। तपाईँले जान्न पर्यो शब्दहरू, कहिले यहाँ के आउला कहिले के आउला। ल, मुइन फान्मेजम सुगा छमछम छुरा थुलको सिम्निता दिन प्रतिदिन घटिरहेको छ। होइन त, यहाँ त नुलको सिम्निता बढिरहेको छ भनेर माथि भने यहाँ घटिरहेको छ, यो अपोजिट हो कि, यही कुरा बुझ्नुभयो भने मेसो पाइहाल्नुभयो तपाईँले। ल, यो रङ भयो। माथि बढिरहेको छ, बिना मान्छेको बिक्री केन्द्र चाहिँ जुन छ त्यो वृद्धि भइरहेको भन्छ, तल घटिरहेको छ भन्छ। अनि 2 नम्बर मुइन फान्मेजम एसनुन बिना मान्छेको बिक्री केन्द्रबाट चाहिँ छिकुवनी स्टाफले, कर्मचारीले, छिकुवन भनेको स्टाफ कर्मचारी, कर्मचारीले खेसानुल थोवा जुम्निदा हिसाब गर्न सहयोग गरिदिन्छन् अरे के। बिना मान्छेको बिक्री केन्द्रको त्यो भित्र मान्छे हुन्छन् जसले चाहिँ तपाईँलाई हिसाब गर्न कति भयो भन्दा यति दाम भयो भन्दा चाहिँ हिसाब किताब गर्न सहयोग गरिदिन्छन् अरे हो। खेसान भनेको हिसाब किताब, थोवा जुम्निदा सहयोग दिन्छन्, गर्छन् भन्न खोजेको। त्यहाँ त मान्छे नै हुँदैन, स्टाफै हुँदैन, हिसाब किताबमा त मेसिनले आफै हिसाब किताब गर्ने हो, टक्क पैसा तिर्ने हो, त्यही भएर यो रङ भयो। 3 नम्बर फामेदो रातमा पनि मुइन फान्मेजमेस मुल्कनुल सालसु सिम्निदा बिना मान्छेको बिक्री केन्द्रबाट चाहिँ सामान खरिद गर्न सकिन्छ। 24 घन्टाको अर्थ के हो? के दिन के रात, त्यही होइन र? 24 सिकान 24 घन्टा भन्छ, दिनमा पनि रातमा पनि है। ओके, फामेदो मुइन फान्मेजमेस बिना मान्छेको बिक्री केन्द्रबाट मूल गराउन साल सुसिम्निदा सामान खरिद गर्न सकिन्छ। 24 घन्टा भनेको यही हो, रातिमा पनि किन्न सकिन्छ, सही हो। मुइन फान्मे जमुन बिना मान्छेको बिक्री केन्द्र चाहिँ कोइको दूरी विदेशीहरूले, कोइको दुलहरू यी भनेको ले विदेशीहरूले इयोङ हागी ए फुलफेन हाम्निदा प्रयोग गर्न, फुलफेन आधा भनेको असहज हुनु। बिना मान्छेको बिक्री केन्द्र चाहिँ विदेशीहरूले प्रयोग गर्न गाह्रो हुन्छ अरे के, झन् विदेशीलाई सजिलो हुन्छ। बोल्न समस्या भएका मान्छेलाई त बोल्नै नपर्ने, ट्याक्क दबायो ढ्याक्क दबायो ट्याक्क छान्ने, झन् सजिलो भयो नि, के को गाह्रो हुने हो र? त्यही भएर विदेशीहरूलाई गाह्रो हुन्छ भन्दै भएन। यही 3 नम्बर मात्रै मिल्यो। इजी छ नि, मिनिङ पढ्दै जानुहोस्, सबै इजी छ। मिनिङ घोक्न चाहिँ छोड्न भएन। तपाईँ टुवा पर्ने कारण चाहिँ मिनिङ नघोकेर हो। अब लिसनिङ हेरौँ ल।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल
수박,
के भन्यो? सुबाक कुन चाहिँ भयो? 2।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
45,000원이에요.
सामान ओछन वन, सामान ओछन वन। उन्दङवा स्पोर्ट सुजलाई कति हो? उन्दङवागा अल्मायो स्पोर्ट सुजलाई कति हो? सामान ओछन वन भने हो। फेरि सुन्नुहोस् है यहाँनिर।
운동화가 얼마예요?
45,000원이에요.
सामान ओछन वन, तपाईँले दाम चिन्न पर्यो कि सामान ओछन वन यही हो। यो सामान ओछन वन, यो ओमान सामछन वन, ओमान साछन वन। दु सारामन मुवासे तेहे मारा गइसिमनिका दुईजना मान्छेहरूले के को बारेमा कुराकानी गरिरहेका छन्? खाग्याक भनेको के हो? मूल्य, खाप भन्छ नि त, खाप्सी खाप, नाल्सी मौसम, छाङ्सो ठाउँ, छिकप पेसा। के को बारेमा कुराकानी गरिरहेछन् अडियोले सुन्नु होला। मूल्य, मौसम, ठाउँ र पेसा मध्ये केहीको बारेमा पक्कै कुराकानी गरे हुन्छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
티셔츠가 비싸네요. 좀 깎아주세요.
ल, के को बारेमा कुराकानी गरिरहेको रहेछ? मूल्य। यी टिसर्ट ओमान वन यो टी सर्टको मूल्य ओमान वन 50,000 हो भनेर एकजनाले भन्यो। अनि टिसर्ट सुनुन फिसाने हो, टी सर्ट त महँगो रहेछ नि, फिसाने हो महँगो रहेछ नि, काका जुसे हो घटाइदिनुहोस् भनेर भन्यो। मूल्यको बारेमा कुरा गरे, महँगो भयो घटाइदिनुहोस् भन्यो। त्यो बाहेक अरू मौसम, ठाउँ, पेसा केही पनि आएको छैन, त्यही भएर सजिलो। तपाईले पुरा अडियो नबुझे नि अलिअलि दामसामको कुरा गर्यो भने खाक्याको सजिलो भयो। अब 4 नम्बर, 4 नम्बरको पहिला क्वेसनले के भन्यो? थामुल थुतको दिएको सुनेर इयजिनुन माल्लो। अब यसपछि मिल्ने चाहिँ खाजाङ आलमाजुन कसुल खोर्सियो मिल्ने कुरा रोज्नुहोस् भन्छ है। अब अडियोले के भन्छ पहिला सुनौ अनि अप्सन रोजौँला।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
1. 바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
ल क्वेसनले के भन्यो भने एकजनाले एउटा अडियो भन्यो, त्यसको उत्तरमा चाहिँ चारवटा मध्ये कुन चाहिँ उत्तर दिनु पर्फेक्ट होला भन्छ। साजाङनिम ए फाजिनुन तारुन सेकाल्दो इसयो, अर्को कलरको पनि छ अथवा केही छुटे जस्तो लाग्यो मलाई, अझ केही भन्दै थियो यहाँ चाहिँ। साजाङनिम ए फाजिनुन तारुन सेकाल्दो इसयो, ल यति मात्रै रहेछ। ल हेर्नुहोस्, साजाङनिम साउजी ई फाजी तारुन सेकाल्दो इसयो, यो प्यान्ट तारुन सेकाल्दो इसयो अरू रङमा पनि छ। सेकाल भनेको रङ, तपाईलाई सेक मात्रै भनेको पनि रङ हो र सेकाल भनेको पनि रङ हो, कलर। कलर उसलाई चित्त बुझेन छ, अनि यो प्यान्टको अरू कलर पनि छ भनेर क्वेसन सोध्यो। अनि अब साउजीले त उत्तर दिन्छ कलर छ कि छैन के भन्छ, त्यो के भन्ला त नि, त्यो भन्ने कुरा चारवटा अप्सन मध्ये के भन्ला साउजीले? साउजी यो प्यान्टको चाहिँ अरू कलर पनि छ भनेर कसैले सोध्यो भने साउजीले चाहिँ फाजिनुन अल्मायो प्यान्ट कति हो भनेर उल्टो सोध्ला। साउजीले त्यो जसलाई केटीले भनिरहेको थियो त्यसलाई चाहिँ प्यान्ट कति हो भनेर उल्टो त सोध्दैन होला, मिल्दैन। यो प्यान्टको अरू कलर पनि छ साउजी भनेर कसैले भन्छ भने हान बरे सामान वन ए यो बल भनेको कपडाको एकाइ जोडी हो कि जोर, एक जोर कपडाको चाहिँ सामान 40,000 वन ए यो वन हो। अब यसको अरू कलर पनि छ भन्दाखेरि एउटा एक सेटको 40,000 हो। यसरी कलरको बारेमा सोद्धाखेरि यो उत्तर पनि नदेला साउजीले, दिँदैन। त्यसपछि चोङ्गी खाबाङे चोम नजुसे यो पेपरवाला ब्यागमा यसो राखिदिनुहोस् साउजीले आफैले त्यो कस्टमरले साउजी यसको अर्को कलर पनि छ प्यान्टको भनेर सोद्धाखेरि त्यो पेपरवाला ब्यागमा राखिदिनुहोस् भनेर चाहिँ साउजीले उल्टो त्यो भन्दैन, यो पनि भन्दैन। त्यसो भए के भन्ला त? हायान सेक्तो इन्नुन्दे खोया थुरिलकायो, सेतो कलर पनि छ, खोया थुरिलकायो देखाइदिउँ साउजी यो प्यान्टको अरू कलर छ भन्दाखेरि सेतो कलरमा पनि छ देखाइदिउँ त, खोया थुरिलकायो भनेको देखाइदिउँ त भन्न खोजेको। सेतो कलरमा पनि छ प्यान्ट देखाइदिउँ त, प्यान्टको अरू कलर छ साउजी भन्दा यसरी भन्न मिल्यो नि त। यो चाहिँ मिल्ने भयो कि अरू मिल्दैन, इजी छ नि। ल 5 नम्बरको पहिला क्वेसन हेरौँ। यजानुन योगी ए ओए वासिमनिका, केटी चाहिँ यहाँ किन आइन्? ओए कारण सोधेको छ है। केटी आउनुको कारण अप्सनमा फाजिरोल ख्योवान हार्यागो प्यान्ट, ख्योवान आधा भनेको एक्सचेन्ज गर्नु, बदल्नु, प्यान्ट बदल्ने विचारले भन्न खोजेको, रियगो रियगो ने विचारले। भब हुन्छ बिएसटी को पछाडि उर्यगो अथवा रियगो आयो भने डट डट ने विचारले भन्न खोजेको। खार्यगो खादाबाट खार्यगो जाने विचारले, मक्ताबाट मगुर्यगो खाने विचारले, ने विचारले हो के, खाने विचारले, यसरी आएको कुरा बुझ्नुभयो। रियगो रियगो यसरी हुन्छ। ल इक्ता भनेको पढ्नु, पढ्ने विचारले भन्नु पर्यो भने के हुन्छ? इल्गुर्यगो पढ्ने विचारले। म त इन्स्टिच्युट पढ्ने विचारले आएको भन्दाखेरि इल्गुर्यगो आक्वने वासयो, पढ्ने विचारले इन्स्टिच्युट आएँ। कोही कोही खेल्ने विचारले पनि आउनु भएको, पढ्ने विचारले आउनु भएन भने खेल्ने विचारले नोल्ला, नोल्ला बा खेल्ने विचारले भन्नुहोस् त ल के हुन्छ? नोल्यागो, नोल्यागो यही नै हो नोल्लेको। किन भन्दा ल फुल्क्युचिकमा लगतै पछाडि न बस के अरे उसु, उसु आयो भने उसुलाई सुरुमै हटाउने, त्यसपछि यदि न बस आयो भने यहाँ झुन्डेको ललाई हटाउने, न बस आएन भने नहटाउने। र यो ल तलपट्टि आएको भए दुईटा ल ठोकिने केसमा एउटै ल प्रयोग गर्न पर्थ्यो, माथिपट्टि आयो कुनै असर गरेन, त्यही भएर ल पनि यता पनि ल दुईतिरै हुन्छ, त्यही भएर नोल्ल्यागो नोर्यागो हुँदैन। यो ललाई किन हटाउने, नहटाउने। यहाँ यो ल हटाउने त पछाडि नबस आउन पर्यो। यो एकदम कन्फ्युज गराउँछ यहाँनिर है। जान्ने रुल के हो, सुरुमै उ अथवा सु आयो भने हटाइहाल्ने, दोस्रो नबस मात्रै हेर्ने, तेस्रो भनेको चाहिँ लसँग ल फाछीमा यसरी ठोकिने केस आयो यहाँ केही न केही आएर भने यसमा दुईटा मध्ये एउटै प्रयोग गर्ने, बस। के छ त, उसु नबस लसँग ल ठोकिने, यति त हो रुल। ल अब यो अप्सन भयो। यतापट्टि हाजिरुल वानबुल आर्यको, वानबुल आधा भनेको चाहिँ तेरो सामान राख मेरो पैसा दे भनेर फिर्ता, प्यान्ट फिर्ता गर्ने विचारले भन्छ। केटी यहाँ प्यान्ट फिर्ता गर्ने विचारले आएको कि प्यान्ट चेन्ज एक्सचेन्ज गर्ने विचारले आएको हो कि सिनबारुल ख्योवान हारेको, सिनबाल भनेको जुत्ता, जुत्ता एक्सचेन्ज गर्ने विचारले आयो कि जुत्ता वानबुल हारेको, सिनबारुल वानबुल हारेको जुत्तालाई दिने पैसा फिर्ता लिने, फिर्ता गर्ने विचारले आयो। यो फिर्ता यो एक्सचेन्ज, बास त्यति हो। प्यान्ट हो कि सिनबाल हो त्यो पनि बुझ्नु। अब अडियो सुन्दाखेरि खाजी भन्छ कि सिनबाल भन्छ त्यो पनि हेक्का राख्न पर्यो नि। खाजी भन्यो भने यो माथिका दुईटा अप्सन मध्ये एउटा भयो, सिनबाल भन्यो भने तलका दुईटा अप्सन मध्ये एउटा भयो, दुईटा अप्सन त सुरुमै हटिहाल्यो अडियो सुन्दाखेरि। ल अनि बल्ल अरू अडियो बुझ्ने हो त्यसपछि।
5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
असवसेयो स्वागत छ तपाईँलाई, मोल छाजुसेयो के खोज्नुभयो? फाजीका चोम खस, प्यान्ट अलि ठुलो भएकाले फाकुरिया गयो, बदल्ने विचारले हो। फाकुदा भनेको नि बदल्नु हो, त्यसलाई चेन्ज गर्नु, बदल्नु, फाकुरिया गयो। तपाईँको किताबमा छ नि फाकुदा सँगसँगै अर्को कुन भव राखेको छ त्यहाँ? ख्योवान हादा। खै तपाईँको किताबमा यहाँनिर पढ्नु पर्यो, यहाँनिर छ यो शब्दावली, पल्टाउनुहोस्। दुइटैले एउटै अर्थ दिन्छ भनेर चाहिँ ख्योवान हादा र फाकुदा राखेको छ। देख्नुभयो नि चित्रमा, घोक्न पर्यो मिनिङ। अनि अडियोले चाहिँ फाकुरिया गयो भनेर चाहिँ यहाँ फाकुदाबाट भनेको थिएँ, फाकुरिया गयो बदल्ने विचारले हो भनेर भन्थ्यो, चेन्ज गर्ने। अब तपाईँलाई यही फाकुदा सिधै अप्सनमा दिएको भए मिलाउनुहुन्थ्यो फाजिरुल फाकुदा, तर यहाँ फाकुदा नदिएर फाजिरुल ख्योवान हार्याको दियो। तपाईँको किताबमा दुइटै शब्द छ, दुइटैको अर्थ सेम हो। कुरा बुझ्नुभयो? दुइटैको अर्थ सेम हो भने अब 3 र 4 त सिनपालतिर त अप्सनै मिलेन, 1 र 2 मा कुन मिल्यो रे? 1 नम्बर मिल्यो, बदल्ने विचारले, त्यसलाई एक्सचेन्ज गर्ने, फिर्तै गर्न भनेर त आएन नि त, सामान तेरो सामान राख मेरो पैसा दे भनेर त आएको छैन। त्यही भएर साइज अलि ठुलो भएकाले अलि सानो साइज लिन आएको, त्यही भएर यो मिल्यो, सजिलो छ। अब किताबको कुरा, किताबले सिकाउन खोजेको कुरा यति हो। यो अङ्क आएर झ्याउ गरेर यसलाई म काटिदिन्छु, किन अङ्क आयो अघि नैदेखिबाट। ओके, अब यो च्याप्टरसँग रिलेटेड मिनिङ हो। यो मिनिङ तपाईँलाई मैले वाट्सएपमा पठाइदिएको छु, यो मिनिङ हेर्न आवश्यक रहेन। यस पाठमा प्रयोग भएका व्याकरणका रुलहरू सरसर्ती बताउँछु मैले। भब प्लस एडजेक्टिभमा नेयो जोड्यो भने रहेछ नि, रहेछ त भन्ने अर्थ लाग्छ। सुबाकी छङमाल खुने यो खुदामा जोडिएको खरबुजा त साँच्चीकै ठुलो रहेछ नि भन्ने अर्थमा छ। मैले क्लियर सबै लेखिदिएको छु तपाईँलाई। अनि यो पाठमा प्रयोग भएको अर्को दोस्रो ग्रामर चाहिँ नुनगुनियो नुनगुना, भबको केसमा नुन थपेर भब होइन भने एडजेक्टिभमा हो भने गुन्यो गुना, मैले तपाईँलाई कम्पेयर गराउँदाखेरि सिकाएको छु। यो पनि रहेछ नि भनेको, यसले नेयोले दिने अर्थ र यसले दिने अर्थ सेम हो। फरक के छ? नेयो प्रत्यक्ष रूपमा आफूले देखेको भोगेको कुरासँग मात्रै प्रयोग गरिने ग्रामर हो। गुन्यो चाहिँ आफूले देखेको भोगेकोसँग नि प्रयोग गर्न सकियो, अरूले भोग्यो अरूले देख्यो र हामीलाई सुनायो अनि हामीले कानबाट सुन्यो भने त्यसलाई पनि ए यस्तो पो रहेछ भनेर अचम्म मान्दा प्रयोग गर्न सकियो। त्यही हो फरक भनेको। ल मक्ता मङ्नुन गुन्यो, यो नुन भव भएको कारणले लागेको, अनि मङ्नुन गुना अथवा मङ्ने यो जे भने पनि खाँदो रहेछ त, फलानले त यस्तो खाँदो रहेछ नि भन्न खोजेको यो हल्का आश्चर्य। थप्दा गर्मी हुनु, थपगुन्यो, यहाँ ब हटाउन परेन, थपगुना थम्ने हो, गर्मी रहेछ त, गर्मी रहेछ नि भन्न खोजेको। अब अर्को ग्रामर भिएसटी को पछाडि अ आ, अ आ भनेकै असास हो, सलाई हटाउँछन् कोरियनहरूले। ल त्यही भएर फायल थोइदा विस्फोट हुनुलाई फायल थोइया भनेको विस्फोट भएर उच्चारण गरिन्छ भन्दाखेरि यसरी आउँछ। यो ग्रामरमा फायल थोइया छ, त्यही भएर राखिदिएको। अनि अर्को भर्ब तथा एडजेक्टिभमा गना, गना भनेको वा अथवा भिएसटी निकाल्ने, गना जोड्ने, मान्थाको भिएसटी मान, मान गना धेरै अथवा, मक्ता भनेको मगना खाने अथवा, छनुन फाबुल मगना टेलिभिजनुल पायो म खाना खाने अथवा टिभी हेर्ने गर्छु, दुईटा काम मध्ये एउटा गर्छु भन्दाखेरि गनाको प्रयोग गरियो। अब अर्को छ उल्टे लते ने बेलामा भर्बसँग हो भने उल्टे लते, नाउनसँग हो भने सिधै ते जोड्न सकिन्छ। अनि उल्टे लते खाँदा खाल्ते जाने बेलामा, मक्ता मकुल्ते खाने बेलामा यो पहिला नै जानेको। 6 नम्बरमा भर्बको पछाडि अ आ जुसेयो हो, यो नहेरेको भए यो थाहै हुन्थेन के, बल्ल हेरेपछि मिस्टेक थाहा हुन्छ, यो टाइप गर्दाखेरि मिस्टेक भयो भन्ने कुरा। अ आ जुसेयो भनेको डट डट इ दिनुहोस् भन्न खोजेको। इल्ग जुसेयो पढिदिनुहोस्, योरी हे जुसेयो पकाइदिनुहोस्। अ आ य हे मध्ये एउटा जोडेर जुसेयो यस्तो गरिदिनुहोस्। अनि अर्को छ नाउनमा इरागो हाम्निदा अथवा हेयो भनेको डट डट भनेर भनिन्छ भन्दाखेरि इरागो, उम्सिक इरागो हाम्निदा अथवा हेयो यसलाई खाना भनेर भनिन्छ। नाल्सी रागो, म फासिम छैन भने रागो, यसलाई हटाएर नाल्सी रागो हाम्निदा यसरी मौसम भनेर भनिन्छ। सजिलो छ। अनि 8 नम्बरदेखि तलको ग्रामर यस च्याप्टरमा प्रयोग भएको ग्रामर जी आन्खो, यो नेगेटिभ गराएको, यस्तो नगरेर यस्तो नभनेर भन्ने अर्थमा आन्खो। फान्मे रुल हाजी आन्खो नबेचेर, नबेच्नु नेगेटिभ भयो, नबेचेर गो भनेपछि एर, मग्जी आन्खो नखाएर, मक्खो आएको भए खाएर, एर गो भनेको एर, नखाएर जी आन्खो नेगेटिभ आएको के, त्यति हो, केही सधैँ केही छैन यहाँ। नाउनको पछाडि उल्टुल आसी थोङ्गे थोङ्गाय थोङ्गान थोङ हेस अथवा थोङ्गान थोङ्गाय यस्तो भनेको मार्फत भन्न खोजेको, यो पनि यसको इक्जाम्पल यहाँ दिएको छ, हेर्नु होला। अनि 10 नम्बरको भर्बको पछाडि उन अथवा न हु आउन नि सक्छ, थाउम आउन सक्छ, थुई पनि आउन सक्छ। यो उन नुन अथवा न हुए, नुन अथवा न थाउमे, नुन अथवा न थुए, यसरी जुन पनि आउन सक्छ। यसको डट डट ए पछि भन्न खोजेको हो। भर्बको केसमा यो सबै लाग्छ भने नाउनको केसमा यो अगाडिको चाहिँ लगाउनु पर्दैन, सिधै पछाडिको मात्रै हामीले नाउनमा लगाउन सकिन्छ। यसको इक्जाम्पल पनि यहाँ देखाएको छ। सन्थेखान हु छनौट गरिसकेपछि भन्न खोजेको नहु, फाछिम नभएर नहु लगाइयो, अथवा हुको सट्टामा थाउम अथवा थुए पनि लगाउन सकिन्छ। अनि यो भनिसक्यो, यो नाउनको केसमा यही रहेछ। 12 नम्बर गिदो हाम्निदा ने पनि गर्नु हुनु भन्ने ग्रामर हो, यो पनि यहाँ इक्जाम्पल छ, पढ्नु होला। 13मा गिरो हादा ने निदो गर्नु हो, यसको पनि इक्जाम्पल छ, हेर्नु होला, सजिलै छ। 14 नम्बरमा उरियाको हादा अघि भर्खर ने विचार गर्नु, अघि मैले हादालाई हटाएर उरियाको ने विचारले यति मात्रै सिकाएको थिएँ, ने विचारले, यसमा हादा पनि थपियो भने ने विचार गर्नु। खादालाई खार्याको हाम्निदा जाने विचार गरेको छु, अब यति मात्रै आयो भने खार्याको जाने विचारले, बस यति हो जान्नुपर्ने यसमा। अरू के छ? 15 16 यहीँ रहेछ यिनै विचारले, यो पनि भनिहालियो। अब 16 नम्बरमा उर्या गयो, यो वाक्य टुङ्गाका लास्टमा गो जोडेको, यस्तो विचारले हो भन्न खोजेको, यो यस्तो आयो भने हो हो के लास्टमा हो। असा आशा आएर चाहिँ यसरी असा आशा जोडेर चाहिँ लास्टमा असयो मकसयो भने खाएकाले हो, एकाले, यो एकाले त भयो लास्टमा हो के, यो आयो भने लास्टमा हो थपिदिने, बस त्यही ग्रामर हो। लास्टमा यो आएपछि फुल स्टप आयो, डट डट भएकाले हो, यो असासामा आयो भने उरियाको उरियाको यो आयो भने ने विचारले, यस्तो ने विचारले हो। ठाकुरियाको यो बदल्ने विचारले हो भन्न खोजेको, इलगुरियाको यो पढ्ने विचारले हो, किन आएको त यस्तो गर्ने विचारले हो। टुङ्गायो क्या वाक्य, वाक्य टुङ्गायो, त्यही भएर यो आयो, बस केही छैन। अब हेर्नु यहाँ फान्देहान माल र फिसुतान माल, यो पनि मैले अस्ति सरसर्ती भनिदिएको थिएँ। हानकुक कोरिया, थेहानमिनको गणतन्त्र कोरिया भन्न खोजेको, नामहान भनेको नि कोरिया हो यो, नाम, नाम भनेको दक्षिण, हान भनेको कोरिया। तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण जान्नुपर्छ के। फुक अलिकति कहाँ लेखिदिउँ, थोङ स नाम, ल यो पूर्व पश्चिम उत्तर दक्षिण, यो उत्तर, उत्तर कोरियाको हान जोड्ने हो। अनि फुखान भन्यो भने किम जोङले शासन गरेको उत्तर कोरिया पर्यो फुखान। त्यही भएर फुक कोरिया दुई किसिमका छ नि त, उत्तर कोरिया र दक्षिण कोरिया। नामहान आयो भने दक्षिण कोरिया, तपाईँले अहिले हानकुक भनेकै नामहान हो, त्यही भएर थ्यानमिनकुक नामहान जुन पनि आउन सक्छ जान्न पर्यो। नुरनादा नुल्दा नुल्लिदा जुङ्गादा अनि सङजाङ आधा यस्तो वृद्धि हुनु अहिले भर्खर पनि भनियो। खाम्सो आधा, हाराक आधा, छुल्दा, छुरिँदा, छुरा थुल्दा घट्नु यो पनि भनियो। अनि छायुरोप्ता भनेको स्वतन्त्र हुनु, यो थुङ्निप आधा स्वतन्त्र हुनु, थुङ्निप भनेको नि स्वतन्त्र हो। थुङ्निप पढ्दाखेरि यसलाई थुङ्निप भनेर पढिन्छ, थुङ्निप भनेर पढिन्छ, तर लेख्दाखेरि थोक रिप लेखिन्छ है। अनि स्वतन्त्र हुनु। अनि अर्को छ खेल्चे आधा अथवा नापी आधा अथवा थोनुले त भर्खर मैले प्यासेजमा भने भुक्तानी गर्नु, तिर्नु। विपरीत अर्थ दिने शब्दहरू फेल्ली आधा सुविधा हुनु, अब फुलफेन आधा असहज हुनु, सिङसिङ आधा फ्रेस हुनु, साङ आधा कुहिनु, खाब्यक्ता हल्लुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु, ओइगोकिन विदेशी, नेगोकिङ नेगोक भित्री भन्न खोजेको यानि कि स्वदेशी, स्वदेशी। खिल्दा लामो हुनु, मरिका खिल्दा पनि थियो होला कतै, चाल्दा छोटो हुनु। अनि छुयप भनेको रोजगार हो, यो तपाईँको लागि नौलो हुन सक्छ, लास्टको हेर्नु लागि। छुयप भनेको रोजगार, छुयप आधा भनेको रोजगार गर्नु हो, गफ नगर्नु है, छुयप आधा रोजगार गर्नु। अनि सिरप अथवा सिल्जिक भनेको बेरोजगार भन्ने अर्थ लाग्छ। यो चाहिँ कसरी बेरोजगार बन्यो भन्दाखेरि पेसा नभएको भन्न खोजेको के, यो कुनै पेसा नभएको, पेसा नभएको भन्न खोजेको। पेसालाई के भनिन्छ? छिकप, छिकप भनेको पेसा। अनि सिल्फे भनेको नभएको, नहुनुलाई सिल्फे भन्छ के, सिल्फे आधा भनेको नहुनु हो। अनि यो सिल भनेको नभएको, यो सिल, सिल के नभएको? छिक, सिल्जिक, सिल्जिक भनेको पेसा नभएको अथवा सिरप अप, यही अप नभएको, यही हो। कति सजिलो छ घोक्न, घोक्न जान्न कति सजिलो छ क्या शब्द। पहिला सिल्फे भनेको नभएको भनेर जान्नु पर्यो, अनि अप भनेको नि यो छिक भनेको, छिक अप दुइटै भनेको रोजगार पेसा हो, पेसा नभएको भनेको बेरोजगार हो। सिल्फे भनेको नभएको, के नभएको? सिल अप पेसा नभएको, सिल जिक पेसा, यो जिक र अप भनेको यही छिक अपको हो क्या, यही त हो नि कि जिक लगाने भयो अप लगाने भयो। ल अब तपाईँलाई एक्स्ट्रा क्वेसनहरू सिकाउँछु म, अब एक्स्ट्रा क्वेसनहरू जान्न पर्यो। एक नम्बरको तपाईँले घरमा प्र्याक्टिस गर्नुहोस् भनेर अस्ति मैले फोटो खिच्न दिएको थिएँ, गर्नुभयो? हिजै अस्ति फोटो खिचेर लैजानुहोस् है, शनिबार आइतबार घरमा प्र्याक्टिस गर्नुहुन्छ भनेर फोटो खिच्न भन्थेँ, फोटो खिच्नु भएको छ तपाईँहरूले? मोबाइलमा मात्रै सीमित भयो कि प्र्याक्टिस पनि गर्नुभयो? मोबाइलमा मात्रै सीमित भयो। तपाईँ नै आउनुभएको थियो होइन शुक्रबार? सन्तोष आउनुभएको थियो? आउनु भएन भनेपछि तपाईँले खिच्नु भएन, आउनु भएकोले खिच्नु भयो है। ल यसको बारेमा हेरौँ। हाक्सेङ भनेको विद्यार्थी, जुङ भनेको कार्ड, विद्यार्थीको आइडी कार्ड हो कि यो हाक्सेङ जुङ विद्यार्थीको आइडी कार्ड। इरुम नाम के रहेछ? वाङसोरिम नाम रहेछ। खुक्जक राष्ट्रियता यो कुन देशको? छुङ्गुक चाइनाको रहेछ। अनि सेङ भनेको, सेङ्गिर भनेको जन्मदिनको सेङ, सेङ न्यान वल इल जन्म वर्ष महिना गते, वर्ष महिना गते भनेको यो यति साल यति महिना यति गतेमा जन्म रहेछ। अनि यो विद्यालयको जस्तो चित्र भनेको यहाँ चाहिँ चित्र देखाएको छ। अनि हानगुक थ्याक्यो खुक्जे खोङयुक वन, हानगुक थ्याक्यो, यो थ्याक्यो भनेको युनिभर्सिटी कलेज, कोरियन कलेज यो नाम हो। अनि खुक्जे भनेको अन्तर्राष्ट्रिय भन्ने अर्थ लाग्छ। खुक्जे भनेको अन्तर्राष्ट्रिय, है, अन्त कस्तो हुन्छ के राष्ट्रिय, अन्तर्राष्ट्रिय भन्न खोजेको। अनि ख्योयुक, ख्योयुक भनेको के हो भन्ने कुरा जान्न पर्यो। ख्योयुक भनेको शिक्षा, शिक्षा अथवा तालिम हो। यसको उल्टो गराउनु भयो भने युक्यो भनेको आकाशे पुल हुन्छ, जेब्रा क्रसमा बाटो काट्नको लागि माथि जाने काठमाडौँतिर धेरै छ, आकाशे पुल हुन्छ यो आकाशे पुल। अब यो ख्योयुक आयो भने शिक्षा, वन आयो भने छिकवन कर्मचारी जस्तै हो। त्यही भएर ख्योयुक वन भनेको शिक्षार्थी, यो चाहिँ यानि कि विद्यार्थीको हिसाबमा भन्न खोजेको, अन्तर्राष्ट्रिय विद्यार्थी भन्न खोजेको है। यो अन्तर्राष्ट्रिय विद्यार्थी, यो चाइनाको विद्यार्थी भएपछि अन्तर्राष्ट्रिय विद्यार्थी भयो, त्यसरी भन्न खोजेको। ल अब अप्सन 이 사람은 공무원입니다। यो मान्छे 공무원 भनेको के हो? कतिले सम्झिनु भएको के हो नि? ल सबै बिर्सेर, सरकारी कर्मचारी होइन 공무원। पहिलो च्याप्टरमा, सुरुको च्याप्टरमा पढ्यो भने त पेसासँग सम्बन्धित शब्दावली सरकारी कर्मचारी। यो मान्छे चाहिँ सरकारी कर्मचारी हो भन्छ, विद्यार्थीको आइडी कार्ड छ, सरकारी कर्मचारी हो भन्छ, मिल्यो त? 이 사람은 한국 사람입니다। यो मान्छे कोरियन नागरिक हो भन्छ, मिल्यो? चाइनाको हो। 이 사람의 이름은 학생증입니다। यो मान्छेको नाम हाक्सेङजुङ हो भन्छ, हो? हो अरे।
हो। अरे हाक्सेङजुङ भनेको त विद्यार्थी परिचय पत्र, यो मान्छेको नाम त यहाँ छ इरुम वाङसोरिम, वाङसोरिम, यो मान्छेको नाम हाक्सेङजुङ इम्निदा भन्छ, यो विद्यार्थी आइडी कार्ड भन्न खोजेको, त्यो त कहाँ नाम हुनु होइन। यी सारामे यो मान्छेको सेङ्गिरुन जन्मदिन चाहिँ छिरुवल 7औं महिनाको शिविर इम्निदा 10 गते, इम्निदा भनेको हो, यो इल भनेको गते, 10 गते हो, 7 महिनाको 10 गते यसको जन्मदिन हो। हो यो मिल्यो, पढ्नु पर्यो नि त। 2 नम्बरमा हेर्नु होला, पहिला यन्गु जान्नु पर्यो। यन्गु भनेको रङ्गशाला, नाटक भन्न सक्नुहुन्छ तपाईँले, नाटक, नाटक देखाउने ठाउँ, यसलाई रङ्गशाला के अरे, रङ्गशाला होइन कि रङ्गमञ्च भन्नै नआएर, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्छ नि, के हो रङ्गमञ्च भने थाहा? तपाईँको रेकर्डेड भिडियो देखाउने होइन, लाइभ भिडियो देखाउने, लाइभ पर्फर्मेन्स गर्ने नाटकहरूमा पहिला पहिला हुन्थ्यो, आजकल तपाईँले देख्न पाउनु भएको छैन होला। काठमाडौँतिर पनि छन्, म पनि गएको छु बेला बेलामा। रङ्गमञ्च भन्छ त्यसलाई, रङ्गमञ्चमा अभिनयहरू हुन्छ, ड्रामा हुन्छ, स्टेज प्रोग्राम भनौँ न, स्टेजमा कुनै एउटा कार्यक्रम भयो, मजाले देखायो, दर्शकहरू बसेर हेरे, नाटक मञ्चन भयो त्यहाँ चाहिँ, त्यसलाई भनिन्छ यन्गु। ल अम्मानुन एपुदा, आमा चाहिँ सुन्दर हुनुहुन्छ भन्न खोजेको के, ब्युटिफुल मम भन्ने शीर्षक रहेछ यो नाटकको नाम, ब्युटिफुल मम, सुन्दर आमा, अम्मानुन आमा चाहिँ एपुदा सुन्दर हुनु। अब गिगान अवधि, अवधि के हो त भन्दाखेरि 7औं महिनाको 15 गतेदेखि 8औं महिनाको 14 गतेसम्म नाटक सञ्चालन हुँदो रहेछ त्यो स्टेजमा। यो यहाँ चितवन महोत्सव भयो भने चाहिँ 1 महिनाको लागि लगभग हुन्छ नि त, हो त्यस्तै। अनि सिगान समय वरेलबुथ खुमेलकाजी चाहिँ 19 को अर्थ कति बजे होला? बेलुकाको 7 बजे पर्छ होइन, 12 13 भनेको 1 बजे पर्यो, 14 भनेको 2 पर्यो, औँला भन्दै जानु त 19 भनेको बेलुकाको 7 बजे। ल सोमबारदेखि शुक्रबारसम्म चाहिँ 7 बजे नाटक हुँदो रहेछ। थोइल र इरुइर शनिबार आइतबार बिदाको दिन कम्पनी जान नपर्ने भएको कारणले गर्दा दुईटा सो हुँदो रहेछ, एउटा 15 बजे भनेको 3 बजे, एउटा 19 बजे भनेको फेरि बेलुका 7 बजे। 6 त पर्दैन, 7 पर्छ होला, 19 7 बजे पर्छ, 15 भनेको 3 बजे पर्छ, 12 3 15, 12 7 19, जोड्दै नि हो कि त्यो बेलुकामा पऱ्यो, यसरी जोड 24 घन्टामा टाइम बताएको हो कि। अनि छाङसो ठाउँ, ठाउँ कहाँ हो त भन्दा थेहाङन्यो खुक्जाङ, खुक्जाङ भनेको के हो? थिएटर है, खुक्जाङ। त्यही भएर थेहाङन्यो यो सडकको नाम हो, युनिभर्सिटी जाने कलेजको मार्ग रहेछ के, प्रदर्शनी मार्ग भने चाहिँ त्यतातिरको मार्ग, रो भनेको थोरो, थोरो भनेको सडक, त्यसको रो मार्गको नाम हो, लेन भन्न खोजेको, सडकको नामलाई रो भन्छ। त्यही भएर थेहाङन्यो युनिभर्सिटी कलेज मार्गको खुक्जाङ थिएटरमा रहेछ। योगुम कस्ट कति रहेछ? 15,000। 15,000लाई कति भन्छ कोरियन भाषाबाट ल भन्नुहोस् त? सिपोमान। कति सजिलै भन्नुभएको सिपोमान। सिपोमान भनेको त 1,50,000 हो। मान भन्नु पर्यो सबभन्दा पहिला 10,000 भन्नु पर्यो नि, यसको 10,000लाई मान, अनि पछाडिको 5,000लाई ओछन भन्नु पर्यो। हो यहीमा झुकिन्छ, मैले अस्तिदेखि भनेको छु कि विद्यार्थीहरू यसमै झुकिन्छन् झ्याम कि झ्याम। तपाईँले मान ओछन भनेको 15,000 हो। हाम्रो दिमागले के सोच्छ भने हाम्रो नेपालीमा हिसाब किताब गरिरहेको हुन्छ नि त, सिपो सिपो 15 कमा देखेछ, यो 15 कमा देखेपछि त सिपो नै भनिहाल्छ दिमागले, त्यो कन्फ्युज हुन्छ। अब हेरौँ अप्सनमा, यन्गुनुन नाटक चाहिँ ओजने हामीले त बिहानको समयमा गरिन्छ भन्छ, ओहु दिउँसोको समय, ओजन बिहानको समय। बिहानको समयमा कुनै टाइम छ नाटकको? छैन। 3 बजे, 3 बजे र 5 बजे बेलुकाको छ, यो रङ भयो। यन्गुनुन नाटक चाहिँ सिपोमान वन इम्निदा, नाटकको चाहिँ सिपोमान 1.5 लाख रुपियाँ चाहिँ हो अरे क्या फी। सिपोमान जान्नुभयो नि, सिपोमान मान भनेकै 10,000 वाला हो, मानको अर्थ हुन्छ 10,000। 10,000 भनेपछि 1 10 100 1000, चारवटा शून्य हुनु पर्यो अनि अगाडि यहाँ अङ्क हुनु पर्यो। ल सिपो भनेपछि सिपो, मान भन्ने बित्तिकै चारवटा शून्य। अब पढ्नुहोस् त यो कति भयो? 1 10 100 1000 10,000 1,50,000 भयो। त्यही भएर 1,50,000 त होइन टिकटको, झ्याप्प हेर्दा सिपो मान हो मिल्यो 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 भनेर यहीँ हानिदिइहाल्नुहुन्छ तपाईँले, त्यो होइन, यो त मान ओछन हो। यन्गुनुन हान्दाल तोङ्गान हामीले त 1 महिनासम्म गरिन्छ अरे नाटक हो, 7/15 देखि 8/14 ठ्याक्कै 1 महिना रहेछ यो, 1 महिनासम्म नाटक गरिन्छ, यो चाहिँ सही हो। यन्गुक नुन यो नाटक चाहिँ रङ्गमञ्च चाहिँ थ्याक्यो यस हामीले त कलेजमा गरिन्छ अरे के, क्याम्पसमा थ्याक्यो, कलेजमा त होइन, कलेज जाने मार्गको खुक्जाङ, कलेज जाने मार्गको खुक्जाङ थिएटरमै गर्ने हो नाटक, त्यही भएर कलेजभित्र चाहिँ होइन। यसको अर्थ त कलेजभित्र भन्ने अर्थ लाग्यो।
पहिला पढ्नु पर्यो, गतिलाई यहाँ इन्फर्मेसन पढ्ने, त्यसपछि उत्तर रोज्न सकिन्छ, इजी हुन्छ। ल यसको उत्तर कुन चाहिँ रोज्नु भएको थियो तपाईँहरूले घरमा? रोज्नु भएन, यो बर्बाद भयो। खिसुक्सा इयोङ आने होस्टेल प्रयोग सम्बन्धी जानकारी, आने इन्फर्मेसन। आछिम शिक्षा बिहानको खाना 7 देखि 9। उन्दोङसिल इयोङ व्यायाम गर्ने कोठाको प्रयोग 7 बजेदेखि 22, 22 भनेको के हो? बेलुकाको 10, 7 बजेदेखि 10 बजीसम्म गर्न सकिँदो रहेछ। बेलुकाको बिहान 7 बजेदेखि बेलुका 10 बजीसम्म जतिखेर मनलाई एक्सर्साइज गर्न पाउनुभयो। सेठाक्सिल इयोङ लुगा धुने कोठाको प्रयोग बिहान 8 बजेदेखि 21 भनेको 9 बजेसम्म साँझ प्रयोग गर्न पाउनुभयो। अनि मुन थादुन सिकान ढोका बन्द हुने, होस्टेलको मेन गेट बन्द हुने समय चाहिँ 12 बजे रहेछ। ठ्याक्कै रातिको 12 बजे चाहिँ ढोका बन्द हुन्छ। जहाँ तपाईँ बाहिर बजारतिर डुल्न गए पनि 12 बजेभन्दा अगाडि होस्टेलभित्र आउनु पर्ने, नत्र ढोका बन्द हुन्छ, खोल्दिनँ। त्यही रहेछ इन्फर्मेसन। अब अप्सन रोज्न पर्यो। सेठाक्सिरुन आछिम इल्गोप्सिए मुनुल यम्निदा, लुगा धुने कोठाको बिहान 7 बजे ढोका खोलिन्छ भन्छ हो। लुगा धुने सेठाक्सिल लुगा धुने कोठा इयोङ प्रयोग 8 बजेदेखि 21 सम्म, बिहान 7 बजे खुल्दैन। दोस्रो फार्म यल्सीकाजी रातिको 10 बजेसम्म उन्दोङ हाल्छु इसुम्निदा एक्सर्साइज गर्न सकिन्छ भन्छ। रातिको 10 बजीसम्म एक्सर्साइज गर्न सकिन्छ। उन्दोङसिल एक्सर्साइज गर्ने ठाउँको इयोङ भनेको प्रयोग 7 बजेदेखि 10 बजीसम्म, 10 बजेसम्म प्रयोग गर्न सकिन्छ। मिल्यो। आछिम शिक्षा सिगानुन हानसिगान इम्निदा बिहानको खाना खाने सिगानुन समय चाहिँ हानसिगान इम्निदा 1 घन्टा हो अरे। 1 घन्टाको टाइम छुट्याएर बिहानको समय खाना खान हो। 7 बजेदेखि 9 बजीसम्म त 2 घन्टा छुट्याएको रहेछ नि त, होइन। खिसुक्सा मुनुन होस्टेलको ढोका चाहिँ इसिप्सा सिगान यर इसुम्निदा 24 घन्टा खुल्ला रहन्छ। यहाँ ढोका बन्द गर्ने समय ठ्याक्क टाइम बताएको छ 24...00। यो 24 दुईटा थोप्ला 00 भनेपछि ठ्याक्क 12 बजे भन्न खोजेको, यानि कि 24 घन्टा खुल्ला हुने भने होइन। केही झुक्किन्छ नि विद्यार्थी, यहाँ पनि 24 यहाँ पनि 24 होइन भन्ने हुन्छ, होइन। रातिको 12 बजे ढोका बन्द हुन्छ, तर यसले के भन्यो, यसले 24 घन्टा होस्टेल खुल्ला हुन्छ, बन्दै हुँदैन। ए जतिखेर मन लाग्यो जाने, जतिखेर मन लाग्यो निस्किने। ल ठाउँ जुङ ठाउँ थाना वा खन्गेनुन गसुन मुवासिमनिका, यो रोज्नुहोस्, यो सक्दैन यो एकैछिन 5 मिनट टाइम लाग्यो पनि। फेन्जी चिठी के अरे कहाँ छिफे रहेछ, कहाँ फेन्जी देख्यो, सरी। छिफे भनेको नोट, कागजी नोट, वाफे भनेको करेन्सी, थोङजन सिक्का, यनगुम भनेको क्यास। यो केसँग सम्बन्धित छ? वाफे मुद्रासँग सम्बन्धित छ। मिल्फे भनेको सिल हो के, सिल बन्द गर्नु, कुनै चिजलाई तपाईँले मजाले सिल गरेको, सिल प्याक सामानहरू ल्याउनुहुन्छ नि त, सिल प्याक हो, सिल गरेकोलाई मिल्फे भन्छ। वाफे करेन्सी मुद्रासँग सम्बन्धित छ, यो मुद्रासँग सम्बन्धित हो। सिल्फे यो सिल, यो मिल्फे भनेको सिल, सिल गरेकोसँग सम्बन्धित छ, छैन। खेवान, खेवान भनेको के अरे? सट्टापट्टा ठाकुदासँग, ख्वाइर फलफुलसँग सम्बन्धित छैन। नानबाङ्गी, तपाईँले नानबाङ र नेनबाङ जान्न पर्यो तपाईँले। नेङ बाङ, बाङ भनेको त फाङ भनेको कोठा, नेङ भनेको नेङजाङको नेङ चिसो, नान नाल्लो हिटर सिटर नान तातो, त्यही भएर नानबाङ्गी भनेको तातो कोठा गराउने, गी भनेको उपकरण, सेथागी पछाडि गी खिगे हो के, खिगे, खिगे भनेको मेसिन अथवा उपकरण करण, त्यही भएर सन्फुङ्गी त्यसमा यही गी आउने हो लास्टमा। अनि सेथागी छौसोगी, छौसो आधा भनेको सरसफाइ गर्नु, अनि यसमा हातालाई काटेर छौसो भनेको सरसफाइ, यसमा गी जोडेपछि छौसोगी भ्याकुम क्लिनर, गी भनेको मेसिन, सरसफाइ गर्ने मेसिन यानि कि भ्याकुम क्लिनर, त्यसरी आएको छौसोगीमा गी आउने भनेको लास्टको मेसिनको गी हो। अनि नानबाङ तातो कोठा गराउने, गी भनेको मेसिन उपकरण, तातो कोठा गराउने उपकरण यो चारवटा मध्येमा के होला? एयरकन, एसीले कोठा तातो गराउँछ। अनि छन्की नाल्लो बिजुली हिटर, विद्युतमा जोड्ने हिटर, छन्की भनेको बिजुली, नाल्लो भनेको हिटर, हिटर के प्लग जोड्ने तताउने हो, यो चाहिँ हो। सेठागी वासिङ मेसिन, छौसोगी भ्याकुम क्लिनर यानि कि सरसफाइ गर्ने मेसिन, यो पनि होइन, यो मिलिहाल्यो। सजिलो छ नि, मिनिङ घोक्न पर्यो, फर्मुला जान्न पर्यो, यसरी बनेको शब्द भन्ने कुरा जानेपछि त सजिलो छ। 7 र 8ले के भन्छ? 6 र 7ले ठाउँ थानवा फिसुधान मारुन मोसिमनिका दिएको शब्दसँग उस्तै फिसुधान उस्तै अर्थ दिने है। अघि सम्बन्धित भनेको थियो, अब उस्तै। थेहानमिन्गुक गणतन्त्र कोरिया, योसँग मिल्दोजुल्दो उस्तै अर्थ दिने के हो? इल्बोन जापान, फुखान उत्तर कोरिया, नामान दक्षिण कोरिया, छुङ्गुक चाइना। के रहेछ? नामहान। तपाईँलाई दिशा जान्न पर्यो नि त, पूर्व पश्चिम उत्तर दक्षिण, अहिले भर्खर लेख्दैछु तपाईँलाई, घोक्न पर्यो भने थाहा हुन्छ। इल्बोन भनेको जापान, फुखान भनेको उत्तर कोरिया, दुइटै हुन सकेन, यो दक्षिण कोरिया नामान, अनि छुङ्गुक भनेको चाइना। त्यही भएर योसँग सम्बन्धित दक्षिण कोरिया। साथमा फाकुदा भनेको चेन्ज गर्नु, एक्सचेन्ज गर्नु, बदल्नु। तपाईँको किताबमै छ दुईटा शब्द एकै ठाउँमा। फाकुदाको सँगसँगै के राखेछ? खेवान आदा बदल्नु, यो चाहिँ मिल्यो। वानसुङ आदा भनेको के हो नि? टाटा बाई बाई गर्नु, कसैलाई विदाई गर्नु है, विदाई गर्नु भन्न खोजेको यो चाहिँ। अनि वानेङ हाम्निदा भनेको welcome, वानेङ हाम्निदा आउँछ क्या कहिले काहीँ, स्वागत छ भन्छ। वानेङ आदा भनेको स्वागत, असौसयो जस्तै वानेङ हाम्निदा भनेको स्वागत गर्नु, वानेङ आदा स्वागत गर्नु हो यो। अनि वानबुल आदा भनेको फिर्ता, तेरो सामान राख मेरो पैसा दे भनेर फिर्ता गर्नु। मैले गर्नु लेखेको छैन, सबैमा गर्नु टिप्नु होला नि, गर्नु। अब यो वान स्वाङ माथि फर्क्यो, स्वाङ विदाई भयो, तपाईँलाई एउटा वर्ड अझै सिकाइदिन्छु मैले। अनि वान सुङ आदा भन्यो भने चाहिँ यो एउटा गाडीबाट झरेर अनि अर्को गाडी चढ्नु, गाडी चेन्ज गर्नुलाई वानसुङ आदा भन्छ, यसलाई खारा थादा भन्छ। खारा थादा भनेको नि बदल्नु, सवारी साधन बदल्नु हो, वानसुङ आदा नि बदल्नु हो। त्यही भएर वानसुङ आयो भने फरक अर्थ, वानसुङ आयो भने फरक अर्थ हो, जान्नु पर्यो नि त। वानसुङ तपाईँले एउटा गाडी झर्नुभयो, अर्को गाडी चेन्ज गर्नुभयो। कहीँ कहीँ त तपाईँको घर गाउँसम्म पुग्ने गाडी त पाइँदैन नि त, दुईवटा गाडी तिनवटा गाडी बदल्नु पर्ने हुन्छ। कोरियामा त झन् रेल छ, अरू अरू छ। ल 8 नम्बर, थाउमजुङ मिजुल छिन बुबुनी मान्नुन मुन्जाङुल खोरसुप्सी, अन्डरलाइन गरेको मिल्ने कुरा रोज्नुहोस् त। ल 1 नम्बरले के भन्यो? छनुन मेउन गसुन छाल मग्ने यो, मैले त पिरो कुरा राम्रोसँग खाँदो रहेछु नि भन्छ, यो मिल्ला? ने यो आश्चर्य जनाउने हो, तर आफूसँग प्रयोग गरिँदैन भनेको छु नि मैले। मैले त मिठो कुरा खान त रहेछु नि, यो त पहिले थाहा पाएको कुरा, के आश्चर्य हुन्छ र? छेगा नोङ्गुरुल छाल हाने हो, नोङ्गु भनेको के हो? बास्केटबल, बास्केटबल, नोङ्गु भनेको बास्केटबल। मैले त बास्केटबल राम्रो गर्दो रहेछु नि, राम्रो खेल्दो रहेछु नि भन्छ। आफूले बास्केटबल राम्रो खेल्छ कि खेल्दैन आफूलाई थाहा हुन्छ नि त। त्यहाँ चमत्कार भएर कोही मिल गयाको ऋतिक रोशन जस्तो झ्याप्पै राम्रो खेले हो र होइन, आफूले खेल्छ कि खेल्दैन त्यतिकै थाहा हुने हो नि त। त्यही भएर यो पनि आफूसँग चाहिँ यस्तो नियोजन जोड्न पाइन्न कहिल्यै पनि। छिन्गु छिबी छङमाल छोने यो, साथीको घर त साँच्चीकै राम्रो रहेछ नि। अब यो आफूसँग नि परेन साथीको घर हो, यो चाहिँ मिल्दो देखियो। छिन्गु छिबी साथीको घर चाहिँ छङमाल छोने यो साँच्चीकै राम्रो रहेछ नि, यो चाहिँ मिल्यो। 2 नम्बर पो यहाँ लगाइएछ, ल आफै बुझ्नुहोस् 2 3। 4 नम्बर छिन्गु नुन छङमाल थोनमानी फल्ने यो, साथीले चाहिँ साँच्चीकै पैसा धेरै कमाउँदो रहेछ नि, फल्दा भनेको कमाउनु, फल्ने यो कमाउँदो रहेछ नि भन्छ। अब ल फुल्क्यु छिकमा यसरी खाछिम नहटाइकन नेयो जोड्न पाइन्न, किनकि नबसमा जाँदैछ भने यसलाई हटाउन पर्यो, नबस ने भनेको त न हो, त्यही भएर हो यसलाई हटाउन पर्यो। फने यो भने भए मिल्थ्यो के कुरा बुझ्नु भयो? यो मिलेन, मिल्ने त यही मात्रै भयो, यो आफूसँग नि पर्यो, आफू म त यस्तो गर्दो रहेछु नि, त्यो अचम्म मान्नै परेन, आफूसँग त पाइँदैन। अब 9 देखि 12 यति रहेछ, ल भट्टाभट गरिहालौँ त सकियो यो कोर्सै आज च्याप्टर भइदिने। फिनखाने दुर्खाल खाजाङ हालमा जुन गसुल खोरसुप्सी मिल्ने कुरा, छौ मग फोन पहिलोचोटि खाइ हेरेको हानको कुमसिक इन्दे कोरियन खाना छङमाल मासी ससयो, साँच्चीकै मिठो थियो। एउटाले अनुभव सुनायो, म कोरिया गएँ, मैले कोरियामा गएर खिम्ची चिके खाएँ, अरू अरू नै खाएँ, तपाईँहरू कोरिया जानु भएन थाहा छैन। मैले के भने, म त कोरिया गएको पहिलोचोटि खिम्ची चिके खाएको साँच्चीकै मिठो थियो भनेर मैले तपाईँलाई सिकाएँ, साँच्चीकै मिठो थियो। छौ मग फोन पहिलोचोटि खाइ हेरेको हानको कुमसिक इन्दे, पहिलोचोटि खाइ हेरेको कोरियन खाना हो, इन्दे हो, छङमाल मासी सयो तै पनि एकदमै मिठो थियो मैले भने। अनि तपाईँले प्रतिक्रिया दिनुभयो, आ ए भन्नुभयो के, ए मासी अप्सुल जुल आरानन्दे मिठो छैन भन्ने लागेको थियो। यो पछि पढिन्छ यो ग्रामर, अलिक गाह्रो ग्रामर पछि आउँछ। उलजुल आरात्ता यस्तो भन्ठानेको थिएँ, मिठो हुँदैन होला भन्ठाने थिएँ, छङमाल साँच्चीकै मिठो पो रहेछ भनेर तपाईँले भन्न पर्यो, अलिकति आश्चर्य प्रकट गर्न पर्यो। त्यतिखेर चाहिँ तपाईँले चारवटा अप्सनमा कुन प्रयोग गर्नुहुन्छ? इजी छ, नेयोवाला अप्सन हुनै सकेन। अर्काको अनुभव हो, तपाईँले आफैले टेस्ट गरेर खाएर चाहेर हो साँच्चीकै मिठो रहेछ नि भने होइन, अरूले मिठो रहेछ भनेर तपाईँले सुनेर चाहिँ ए मिठो पो रहेछ भनेर भन्नुभयो। अर्काको कुरा हो भने गुनियो प्याटर्न हो नि त, हो कि होइन? अस्ति मैले ग्रामर पढाउँदा भन्यो नि, नेयो भनेको आफ्नो प्रत्यक्ष अनुभव, गुनियो भनेको आफ्नो पनि अनुभव पनि भयो, अर्काको अनुभवलाई पनि आफूले सुनेर पनि भन्न पाइयो यस्तो रहेछ नि भनेर। त्यही भएर यसले अर्काको अनुभव सुन्यो, ए मिठो हुँदैन होला भन्ठानेको थिएँ, साँच्चै मिठो पो रहेछ भन्न पर्यो यसले। अब नेयोवाला प्याटर्न त मिल्दै मिल्दैन, नेयो काटिदिनुहोस् दुइटै, चाहिएन। गुनियो, गुनियोमा चाहिँ एउटा मासिस गुनियो, मिठो छ, मिठो पो छ अथवा मिठो पो रहेछ भनेर पास्ट टेन्समा मासिस अस गुनियो। अब यसले मिठो थियो, मैले खाएको खाना मिठो थियो भनेपछि ए मिठो पो थियो भनेर भन्नु पर्यो नि त। यसले थियो भनेपछि तपाईँले पनि थियो भन्नु पर्यो, त्यही भएर पास्ट टेन्समा मिल्यो, प्रेजेन्ट टेन्समा मिलेन। सजिलो छ त, सजिलो छ। 10 नम्बरको आछिमे इल्चिक डट बिहान चाँडै डट ओजन इल्गोप्सिए, बिहानको 7 बजेमा फिएङ्गी रोल थाल्छु इसयो हवाईजहाज चढ्न सकिन्छ। बिहान चाँडै डट बिहान 7 बजे हवाईजहाज चढ्न सकिन्छ। अप्सन इरनाया उठ्यो भने मात्रै, बिहान चाँडो उठ्यो भने मात्रै बिहान 7 बजे प्लेन चढ्न भ्याइन्छ। इर नार्यगो बिहान चाँडो उठ्ने विचारले, आछिमे इल्चिक बिहान चाँडो उठ्ने विचारले बिहान 7 बजे प्लेन चढ्न सकिन्छ। इरनाम्य बिहान चाँडो उठेर बिहान 7 बजे प्लेन चढ्न सकिन्छ। इरनागना उठे अथवा 7 बजे प्लेन चढ्न सकिन्छ। कुन चाहिँ मिल्ला? उठ्यो भने मात्रै। यसमा यो ग्रामर मिल्छ। यो तपाईँले बुझ्न पर्ने ग्रामर के हो भने अया आया यया हेया आयो अनि पछाडि हादा अथवा थोइदा आएन भने यस्तो गर्यो भने मात्रै भन्ने अर्थ लाग्छ। हादा र थोइदा पनि आयो भने नु पर्छ भन्ने अर्थ लाग्छ। तपाईँले बुझ्दै बुझ्नुहुन्न, मैले नलेखासम्म टुवा परेर बस्नुहुन्छ। अया आया यया हेयामा टुङ्गियो भने यसको डट डट गर्यो भने मात्रै, गरे मात्रै, यस्तो गर्यो भने मात्रै भन्ने अर्थ लाग्यो। अब यही शब्दको पछाडि फेरि तपाईँले लास्टमा हादा अथवा खोइदा पनि थप्नुभयो यसकै पछाडि भने डट डट नु पर्छ भन्ने अर्थ लाग्यो के। त्यही हो बुझ्नुपर्ने। त्यही भएर बिहान चाँडो उठ्यो भने मात्रै 7 बजे, बिहानको 7 बजे प्लेन चढ्न सकिन्छ, त्यो प्लेनलाई समाउन सकिन्छ भन्न खोजेको, नत्र प्लेन छुट्छ भन्न खोजेको। 11 नम्बर 12 नम्बर हेरिहालौँ त ल। से हेन्दुफोनुल नयाँ मोबाइललाई सानुन्दे किनेको थिएँ, सात्ता किन्नु हो किनेको थिएँ, तर पनि नि अर्थ लाग्छ, त्यसैले नि अर्थ लाग्छ नुन्देले। तर सल्मेङ सरुल इल्कदो, सल्मेङ आधा भनेको वर्णन गर्नु हो, सल्म्याङ आधा भनेको वर्णन गर्नु। अनि सल्मेङ स भनेको के हो भने तपाईँले मोबाइल सोबाइल किन्दाखेरि सानो त्यो चाइनिज मोबाइल हो, इन्डियन मोबाइल हो भने सानो सानो एउटा कागज जस्तो हुन्छ नि, त्यहाँ लेखा हुन्छ नि कसरी प्रयोग गर्ने भन्ने, त्यो प्रयोग विधि लेखेको सानो कागज हो, त्यसलाई सल्मेङ स भन्छ। प्रयोग विधि लेखेको कागजलाई इल्कदो पढे तापनि छाल राम्रोसँग डट डट सुगा अपसयो डट डट गर्न सकिन अरे। नयाँ मोबाइल किनेको थिएँ, कसरी प्रयोग गर्ने भन्ने विधि पढे पनि राम्रोसँग प्रयोग गर्न सकिनँ भन्न खोजेको यसले चाहिँ। ल अब तपाईँले अप्सनमा चाहिँ इबुल्सुगा अपसयो, यसलाई राम्रोसँग पढे पनि लगाउन सकिन भन्ने अर्थ लाग्छ, तोलो राख्नुभयो भने लगाउन सकिन। खोरुदा भनेको छान्नु हो, खोरुदा भनेको छनौट गर्नु, छान्नु। खोरुल सुगा अपसयो भन्यो भने छान्न सकिन, जति पढे पनि राम्रोसँग छान्न सकिन। सायङ आधा भनेको प्रयोग गर्नु, सायङ हाल सु इसा। यहाँ प्याटर्न के हो त भन्दा कुल अथवा ल सु इत्ता हो के, तपाईँले जानेको प्याटर्न हो, इत्ता अप्ता। यहाँ सुगा आएर तपाईँ कन्फ्युजन भएको, इत्ता अप्ता, यस्तो गर्न सक्नु यस्तो गर्न नसक्नु। त्यही भएर पढे तापनि प्रयोग गर्न सकिन भन्दाखेरि यो प्रयोग गर्न पाइयो। अनि योरी आधा भनेको कुकिङ गर्नु, नयाँ मोबाइल किनेको थिएँ त्यो कागज चाहिँ खोस्टो जति पढे पनि कुकिङ गर्न सकिन भन्न पाइएन नि त। ए सुरी रहेछ मर्मत, ए तेरि योरी सुरी, ल सुरी आधा भनेको के अरे मर्मत गर्नु, त्यही भएर मर्मत गर्न सकिन भन्ने कुरा नि मिलेन। 12 माथुएस माटमा मुल्गनुल सामानलाई सागो किनेर यङसुजुङुल फाजी आनुमेन, यङसुजुङ भनेको बिल, बिल प्राप्त गरिएन भने, लिगिएन भने नाजुङ्गे पछि, नाजुङ्गेको अर्थ हुन्छ पछि, डट डट सु अपसयो, डट डट गर्न सकिँदैन। माटबाट सामान किनेर तपाईँले बिल लिख्नु भएन भने पछि डट डट गर्न सकिन्न अरे। के गर्न सकिन्न? ख्योवान हाल सु अपसयो, बदल्न, त्यो सामानलाई बदल्न, चेन्ज गर्न, एक्सचेन्ज गर्न सकिन्न। अनि थोछाक हाल्सु अपसयो, त्यो ठाउँमा पुग्नु, थोछाक आधा भनेको आइपुग्नु, आइपुग्न सकिन्न। होएवा हाल्सु अपसयो भनेको होएवा आधा भनेको कुराकानी गर्नु हो, थेवा आधा, होएवा आधा, थेवा अथवा होइवा भनेको कुराकानी हो, संवाद, संवाद गर्न सकिँदैन। अनि थेदाप हाल्सु अपसयो, उत्तर दिन सकिँदैन। कुन चाहिँ मिल्यो? एक नम्बरको बदल्न सकिँदैन। मार्टबाट सामान किनेर तपाईँले यदि रसिद लेख्नु भएन, बिल लिगेन भने त्यो सामानलाई एक्सचेन्ज गर्न सकिँदैन भन्न खोजेको यो कुरा बुझ्नुभयो? गाह्रो गाह्रो लाग्यो है? गाह्रो केही छैन, मिनिङ नघोकेर गाह्रो लाग्यो। तपाईँ सबै टुवा पर्नुभएको मिनिङ नघोकेर। भर्खरै 10 च्याप्टरमा हुनुहुन्छ, अलि मजाले मिनिङ घोक्नु अनि आउँछ। ल आजलाई यति नै।